ओके, ल आज हामी पाठ एकलाई आज हामी सकाउनेछौँ है त। यो बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ गत हप्ता हामीले अलिकति हेरेको, अलिकति अध्ययन गरेको केही कुराहरू चाहिँ यसो अलिकति दोहोऱ्याउँ न। विशेष गरी कुन चाहिँ खण्ड भनेर भन्दै गर्दाखेरि चाहिँ बाइबल अध्ययन गर्नको लागि हामीले बाइबल अध्ययन गर्दै गर्दाखेरि चाहिँ याद गर्नुपर्ने चारवटा कुराहरू हामीले हेर्दै थियौँ। त्यो के के हो? सबैभन्दा अगाडि बाइबल अध्ययन गरिँदै गर्दा के गर्नु पर्यो, दोस्रोमा के गरिनु पर्यो, तेस्रोमा के गरिनु पर्यो र चौथोमा के गरिनु पर्यो। हामीले यसको विषयमा अलिक बढी नै समय बिताएका थियौँ गत हप्ता चाहिँ। एनिवान, बाइबल अध्ययन गर्दाखेरि सबैभन्दा अगाडि के गरिनु पर्यो? फर्स्ट,
अवलोकन।
ओके, अवलोकन गर्नु पर्यो है त। भनेपछि त्यहाँ भएको इच एन्ड एभ्री सिङ्गल डिटेललाई चाहिँ हामीले खोजी तलासी गर्नुपर्ने हुन्छ है त। के के छ त्यहाँ, छर्लङ्ग देखिने होइन, त्यसपछि त्यहाँबाट त्यहाँ भएका घटनाहरू, त्यहाँ भएको के के कुराहरू चाहिँ हामीलाई डिटेल इन्फर्मेसन त्यहाँनिर दिएको छ, ती सबै कुराहरूलाई चाहिँ हामीले इच एन्ड एभ्रिथिङलाई चाहिँ हामीले अवलोकन गर्नुपर्ने हुन्छ, अब्जर्भ गर्नुपर्ने हुन्छ, खोजी तलासी गर्नुपर्ने हुन्छ है त। त्यसपछि त्यहाँबाट त्यो गरिसकेपछि सेकेन्ड स्टेपमा चाहिँ के थियो? जब हामी अब्जर्भ गर्छौँ त्यसपछि त्यहाँबाट के गर्नुपर्छ? अवलोकन गरिसकेपछि के गर्ने भनौँ है, भट्टाभट यसरी पर्खिरह्यो, त्यसले भन्छ कि त्यसले भन्छ कि भनेर भन्यो भने झन् ढिला हुन्छ।
दाज्ने।
ओके, त्यसपछि त्यहाँबाट दाँच्नु पर्यो है त। ओके, यदि त्यही घटना यदि अरू पुस्तकहरूमा पनि छ भने तिनीहरूसँग नि कम्पेयर गर्नु पर्यो, अथवा जुन खण्ड हामी पढिरहेका छौँ अरू खण्डहरूमा अझ त्योभन्दा बढी डिटेल इन्फर्मेसन छ कि त्यो कुराहरू पत्ता लगाउनको लागि चाहिँ हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। र यदि के गरे त्यो घटना छैन तर त्यो घटना सम्बन्धित त्यो घटनाको केही कुराहरू चाहिँ अरू कुनै पुस्तकहरूमा उल्लेख भएको छ भने त्योसँग रिलेटेड सबै कुराहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ, ताकि हामीलाई अब्जर्भ गर्दै गर्दा, अवलोकन गर्दै गर्दा अझ हामीलाई ब्रोडली होइन एकदम बृहत रूपमा हेर्नलाई, खोजी अनुसन्धान गर्नलाई चाहिँ यसले हामीलाई सहायता गर्छ। भनेपछि पहिला हामी अवलोकन गर्छौँ, त्यसपछि अवलोकन गरिसकेको ती कुराहरूलाई चाहिँ हामी दाँच्छौँ यदि छ भने है त। यदि त्यो कुराहरू चाहिँ अलरेडी नै अरू ठाउँहरूमा मेन्सन गरिएको छ भने हामी के गर्छौँ, कम्पेयर गर्छौँ, दाँच्ने काम गर्छौँ। भनेपछि त्यसपछि दाँचिसकेपछि चाहिँ के गर्छौँ, थर्ड स्टेप,
व्याख्या।
त्यसपछि त्यहाँबाट एक्सप्लेनेसनको अब टाइम आयो है त। अब चाहिँ हामीले व्याख्या गर्नुपर्ने हुन्छ है त। अवलोकन राम्रोसँग भयो भने व्याख्या राम्रो हुन्छ भनेर मैले भनेको थिएँ है त। त्यहाँनिर केही अप्ठ्यारो कुराहरू, केही अप्ठ्यारो शब्दहरू, केही अप्ठ्यारो घटनाहरू छन् भने त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, अब एक्सप्लेन गर्नुपर्ने हुन्छ, व्याख्या गर्नुपर्ने हुन्छ। यदि त्यहाँ व्याख्या गरिएन अनि यदि त्यहाँ व्याख्या भएन भने चाहिँ न हामीले बुझ्छौँ न हामीले बुझाउन खोजेको मानिसहरूले नै बुझ्नेछ। त्यही कारणले गर्दाखेरि चाहिँ अवलोकन राम्ररी गरिसकेपछि, राम्रोसँग दाँचिसकेपछि चाहिँ अब हामीले के के कुराहरूको, कुन कुन शब्दहरूको, कुन कुन खण्डहरूको चाहिँ व्याख्या गर्नुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा हामीले थाहा पाउँछौँ है त। अनि ती कुराहरू, जे कुराहरू चाहिँ स्पष्ट छैन त्यो कुराहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, व्याख्या गर्नै पर्ने हुन्छ है त। त्यसपछि त्यहाँबाट अन्तिममा अब बाइबल अध्ययनको अन्तिम स्टेप जो चाहिँ यो कुरा गरेन भने वास्तवमा केही पनि काम छैन होइन। त्यो चाहिँ के हो? राम्रो अवलोकन होला, राम्रो दाँजिएको पनि होला, राम्रोसँग व्याख्या पनि गरिएको होला, तर अन्तिममा आएर यदि यो चौथो कुरा चाहिँ यदि भएन भने चाहिँ के हुन्छ होला? र त्यो चाहिँ के हो? चौथो पार्ट के हो?
व्यवहारमा उतार्ने।
ओके, व्यवहारमा उतार्ने है त। अन्तिममा आउँदै गर्दाखेरि चाहिँ अब एक्सप्लेनेसनको कुराहरू आउँछ है त। हामीले सिकेको कुरा यदि व्यवहारमा उतारिएन भने र यदि हामीले सिकाउन खोजेको कुरा यदि सिकिरहेका व्यक्तिले पनि यदि त्यो सिकेको कुरा चाहिँ यदि व्यवहारमा उतारेन भने यसको कुनै पनि अर्थ आउँदैन। अनि भजन सङ्ग्रहको पुस्तकमा आउँदै गर्दा भजन सङ्ग्रह 119:6 हो कि 7 स्पष्ट लेखिएको छ कि तपाईँले नीति नियमहरू अर्थात् तपाईँले आज्ञाहरू यस हेतुले दिनुभयो ताकि हामी त्यसलाई पुरा पुरा के गर्न सकौँ, पालना गर्न सकौँ। भनेपछि परमेश्वरको वचन चाहिँ एप्लाई गर्नको लागि दिएको भनिसकेपछि राम्रो अब्जर्भेसन भयो भने कम्पेरिजन राम्रो हुन्छ अनि राम्रो कम्पेरिजन भयो भने त्यसले हामीलाई एक्सप्लेनेसनमा एकदम सहायता पुऱ्याउँछ र यो राम्रो एक्सप्लेनेसनको एउटै मात्र उद्देश्य भनेको चाहिँ एप्लिकेसन हो है त। अनि यो चारवटा कुरा भयो भने चाहिँ कम्प्लिट बाइबल स्टडीको हामी केमा आउन सक्छौँ, त्यो फर्ममा आउन सक्छौँ। अनि यो कुरा चाहिँ अबको ख्रीष्टको जीवनी 2 देखि अन्य जति पनि पुस्तकहरू छ त्यसमा नि निरन्तर रूपमा हामी यही फर्मुला एप्लाई गर्न गइरहेका छौँ। र यो चाहिँ ख्रीष्टको जीवनी र आइटिनको किताब पढ्नको लागि मात्र नभएर यो चाहिँ प्रभुको वचन अध्ययन गरिनु पछाडिको इन्टेन्सन कारण है त, र हामीले किन प्रचार गर्नु पछाडिको इन्टेन्सन कारण, म किन प्रचार गर्दैछु, मैले कसरी गर्नुपर्छ र मैले किन प्रचार गर्नुपर्छ, ती सबैको क्वेसन्स एन्सर चाहिँ यो चारवटा रिजनले तपाईँहरू मलाई दिँदैछ है त। अब यो भन्दै गर्दा हामी अब डाइरेक्टली हाम्रो पाठमा हामी जाँदैछौँ। अलिकति यो स्लाइडहरू जो हामीले हेरिसकेका थियौँ यसलाई छोडेर जाँदै गर्दाखेरि चाहिँ अनि हामीले लास्ट क्लासमा के भन्छ पहिलो पुस्तकको हामीले के के कुराहरू पढेका थियौँ त्यो कुराहरूलाई पनि हामीले अलिकति दोहोऱ्याएका थियौँ भनेर भन्दै गर्दाखेरि चाहिँ अब आजको यो क्लासमा चाहिँ हामी कम्प्लिटली ती पढे के भन्छ तपाईँहरूले पढेर तयारी गरेर आउनुभएको कुराहरूलाई नि हामी स्टेप बाई स्टेप हेर्न गइरहेका छौँ है त। ओके, ल, पश्चातापको आवश्यकता र यसको सत्यतालाई प्रमाणित गर्ने फल जीवनमा देखाउनु। I mean यो टपिकमा रहेर अबको केही समय चाहिँ हामी के गर्न गइरहेका छौँ, डिस्कस गर्न गइरहेका छौँ है त। पश्चातापको आवश्यकता किन छ, मानिसलाई किन पश्चाताप गर्न जरुरी छ, र अर्को कुरा चाहिँ एक्चुअली पश्चाताप भनेको चाहिँ के हो। हामी धेरै मण्डलीमा सबैभन्दा बढी प्रयोग गरिने शब्दहरूमध्ये अर्को एउटा शब्द चाहिँ पश्चाताप हो र सायद तपाईँ र मैले पनि हाम्रो जीवनमा सबैभन्दा बढी प्रयोग गरिने शब्द नै पश्चातापै हो। तर बाइबलले देखाएको त्यो पश्चातापको सत्यता र तपाईँ र मैले प्रयोग गरिरहेको त्यो पश्चाताप सायद नमिल्न पनि सक्छ, अर्थात् अधुरो हुन पनि सक्छ, अर्थात् ठ्याक्कै बाइबलीय भन्दा अपोजिट हुन सक्छ। तर अहिले हामीले अध्ययन गर्दै जाने क्रममा चाहिँ पश्चातापको आवश्यकता किन छ र वास्तविक बाइबलीय सत्यता चाहिँ के हो, र त्यो बाइबलीय सत्यता के भन्छ पश्चाताप चाहिँ यदि मानिसको जीवनमा तपाईँ र मेरो जीवनमा देखिन्छ भने प्रमाण चाहिँ के त त्यसो भए तपाईँ र मैले साँच्चीकै पश्चाताप गरेका छौँ भने त्यो कुराको प्रुफ चाहिँ खै त होइन, गिभ मी अ प्रुफ, कारण चाहियो नि त होइन, प्रमाण चाहियो नि त, खै के हो, कहाँ छ? त्यो विषयमा चाहिँ अब हामी के गर्न गइरहेका छौँ, अबको क्लासेसमा हामी छलफल गर्न गइरहेका छौँ। सो सबैभन्दा अगाडि यो प्रश्न मैले तपाईँहरूलाई नै सोधेँ, के हो पश्चाताप भनेको के हो? नर्मल्ली के हो पश्चाताप भनेको के हो?
पाप स्वीकार गर्नु।
ओके, पाप स्वीकार गर्नु। ओके, पाप स्वीकार गर्नु पश्चाताप हो। ओके, अरू के हो पश्चाताप भनेको? तपाईँहरूले भरपुर जीवनमा नि पढिसक्नुभयो, त्यसो त्यहाँबाट फेरि ख्रीष्टको जीवनी 2 आएर पनि तपाईँहरूले पढिसक्नु भएको छ। मैले तपाईँहरूले पढ्दै नपढेको र तपाईँहरूले जान्दै नजानेको कुरा सोधिरहेको छुइनँ, तपाईँहरूले पढिसक्नु भएको कुरा म सोध्दैछु। के हो पश्चाताप भनेको चाहिँ? केलाई भनिन्छ पश्चाताप?
फर्किनु। फर्किनु भन्नाले त्यो पाप फेरि नगर्नु।
ओके, भनिसकेपछि ओके, फर्किनु। मलाई कसैले ओके नेक्स्ट, मैले अरूलाई फेरि पनि मौका दिएँ। के हो पश्चाताप भनेको के हो? के हो पश्चाताप भनेको? ओके, यो क्लासमा दुईजना मात्र छैन है, म यहाँ प्रिस्किला र राजलाई मात्र पढाइरहेको छैन, यहाँ अरूहरू पनि हुनुहुन्छ। सो म सबैलाई सोध्दैछु, व्यक्तिगत रूपमै सोध्दैछु म, के हो पश्चाताप भनेको चाहिँ के हो? चारजना भिडियो अफ गरेर बसिरहनुहरूले सुनिरहेको छ मैले भनेको? म के बोल्दैछु, म के सोध्दैछु सुन्दै हुनुहुन्छ तपाईँहरूले?
के हो त पश्चाताप भने चाहिँ के हो त?
पश्चाताप भनेको चाहिँ एकचोटि गल्ती गरिसकेपछि फेरि त्यो गल्तीलाई चाहिँ नदोहोऱ्याउनु।
ओके, ल, प्रिस्किलाले भनेको पनि आदि थियो र राजले भनेको पनि आदि थियो। वास्तविक पश्चाताप भनेको चाहिँ पापको लागि दुखी हुनु मात्र होइन, कन्फेस गर्नु, मैले पाप गरेको छु भनेर स्वीकार्नु मात्र चाहिँ पश्चाताप होइन। र अर्को कुरा चाहिँ त्यो कुरा नदोहोऱ्याउनु मात्र पनि पश्चाताप होइन। किन भन्दा यो दुइटै कुरा चाहिँ देखिनुपर्छ। के के भनेर भन्दै गर्दाखेरि चाहिँ यदि कोही व्यक्तिले आफ्नो पापप्रति दुखी भएर त्यसलाई मानिलिएर स्वीकार्छ र त्यसलाई अब दोहोऱ्याउँदैन भने त्यसलाई चाहिँ बाइबलले के भन्छ? बाइबलीय साँचो पश्चाताप भनेको चाहिँ त्यो। भनेपछि पश्चाताप भनेको चाहिँ रुनु, कराउनु, चिच्याउनु, आफ्नो पाप स्वीकार्नु, मानिलिनुलाई मात्र पश्चाताप भन्दैन, किनकि यो अर्ध छ है त। भनिसकेपछि बाइबलीय पश्चाताप भनेको चाहिँ त्यो पापलाई स्वीकारिसकेपछि, त्यो पापलाई मानिलिसकेपछि त्यो पापलाई यदि कसैले दोहोऱ्याउँदैन भने वास्तवमा पश्चाताप भनेको चाहिँ त्यो है त। त्यो भने फेरि अर्को प्रश्न छ, यो साँचो हो भनेर केले प्रमाणित गर्छ है त? साँच्चीकै पश्चाताप गरेको हो भन्ने कुराको प्रमाण चाहिँ के त त्यसो भए? पश्चाताप भनेको पापको लागि दुखी, पापको लागि दुखी हुनु, पाप स्वीकार्नु र त्यो पाप नदोहोऱ्याउनु साँचो पश्चाताप हो भन्ने कुरा हामीले देख्यौँ भने यदि कसैले साँचो पश्चाताप गरेको छ भने त्यो साँचो पश्चाताप गरेको प्रमाण चाहिँ केले देखाउँछ?
के अरे बप्तिस्मा र पवित्र आत्माको फलहरू।
ओके, एक्ज्याक्टली बप्तिस्मा नै चाहिँ हामी भन्दैनौँ, तर पवित्र आत्माको त्यो फलहरू जो मानिसको जीवनमा पश्चाताप गरेको व्यक्तिमा देखिन्छ है त। पश्चाताप गरेको व्यक्तिको जीवनमा चाहिँ त्यो कुराहरू चाहिँ देखिनु पर्यो। भन्नुको मतलब चाहिँ गलाती 5 अध्यायमा भएको त्यो 9वटा फल चाहिँ यदि कुनै व्यक्तिको जीवनमा देखिन्छ भने चाहिँ त्यसले साँचो पश्चाताप गरेको छ भन्ने कुराको प्रमाण हामी त्यहाँबाट प्राप्त गर्न सक्छौँ है त। फेरि अलमोस्ट त्यस्तै त्यस्तै क्वेसन छ। पश्चातापका बाहिरी चिन्हहरू चाहिँ के के हुन् त्यसो भए? अलमोस्ट कुरा त्यस्तै त्यस्तै छ।
फल।
ओके, फल। र त्यसपछि त्यहाँबाट अघि के भन्छ राजले भनेको जस्तै बाहिरी चिन्हहरू त्यो चाहिँ के के हुने भन्दा गर्दा अब यसमा आउँदै गर्दाखेरि चाहिँ अब बप्तिस्माको कुरा भयो र त्यसपछि त्यहाँबाट पवित्र आत्माको के भन्छ जीवन रूपान्तरण भएको कुराहरू है त। भनिसकेपछि साँचो पश्चाताप हो भन्ने कुराको प्रमाण चाहिँ कामबाट देखिन्छ है। साँचो पश्चाताप गरेको भन्ने कुरा चाहिँ उसको लाइफबाट उसको कामले देखाउँछ कि साँच्चीकै पश्चाताप गरे कि गरेन भन्ने कुराहरू चाहिँ। त्यसो त्यहाँबाट बाहिरी चिन्हहरू चाहिँ देखिने चिन्हहरू त्यही हो, तर अझ त्यसलाई स्पष्ट रूपमा भन्दै गर्दाखेरि चाहिँ साँचो पश्चाताप गरेको छ भने उसले बप्तिस्मा लिएको हुन्छ र उसको जीवनमा चाहिँ पवित्र आत्माको नौवटा फलहरू चाहिँ के भएको हुन्छ, देखिएको हुन्छ है त। ओके, आउँदै गर्दाखेरि अर्को प्रश्न छ, फल फलाउने कुनै उदाहरणहरू दिन सक्नुहुन्छ कि? जस्तै कस्तो प्रकारको फल देखिन्छ पश्चाताप गरेको व्यक्तिको जीवनमा चाहिँ कस्तो प्रकारको फल देखिन्छ? स्याउ, सुन्तला, केरा, अनार, मेवा, अम्बा होइन? पश्चाताप गर्ने व्यक्तिको जीवनमा चाहिँ कस्तो फल देखिन्छ होला?
प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम।
ओके, यी नौवटा फल चाहिँ त्यो व्यक्तिको जीवनमा चाहिँ के गरिन्छ, देखिन्छ है त। भनिसकेपछि सर एकचोटि हामीले हेर्दै गर्दाखेरि पश्चाताप कुरा गर्दै गर्दा पश्चाताप भनेको पापलाई मानिलिएर पापलाई स्वीकारेर रुनु कराउनु चिच्याउनु मात्र होइन, तर त्यो पापलाई फेरि स्वीकारेर यदि त्यसलाई दोहोऱ्याउँदैन भने त्यसलाई चाहिँ बाइबलीय पश्चाताप भनिन्छ। भनेपछि पश्चातापको सत्यता, बाइबलले दिएको सत्यता चाहिँ यो नै हो। भनेपछि कोही व्यक्तिले रुन्छ, कराउँछ, चिच्याउँछ, तर फेरि पनि भुलि गएर त्यही दोहोऱ्याउँछ भने चाहिँ त्यो चाहिँ पश्चाताप हुँदैन, त्यसलाई बाइबलले पश्चाताप भन्दैन। सायद हाम्रो बुझाइमा पश्चाताप भनेको चाहिँ त्यो होला होइन। हामी कोही व्यक्ति हाम्रो अगाडि आएर निचिक्क परेर रुएर आँसु तिरिक्क झारिहाल्यो भने आमै भित्रैबाट पश्चाताप गरेछ भनेर हामी तुरुन्तै भनिहाल्छौँ। तर बाइबलले भन्दैन, no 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 no, it's के भन्छ, still there is something, होइन, स्टिल अझै पनि बाँकी छ। यो रुएर मात्र हुँदैन, तर आउने दिनमा यसले साँच्चीकै पश्चाताप गरेको छ भन्ने कुराको प्रमाण चाहिँ के त भन्ने कुरा चाहिँ उसको कामबाट देख्नुपर्छ। भने चाहिँ पश्चाताप भनेको पाप मानिलिनु, स्वीकार्नु, पापको लागि दुखी हुनु मात्र नभएर त्यो पापलाई नदोहोऱ्याउनुलाई पश्चाताप भनिन्छ। अनि यो साँचो भन्ने कुरा केले देखाउँछ? उसको व्यवहारले, उसको जीवनले। त्यही भएर बप्तिस्मा दिने यूहन्नाले के भन्छ, मत्ती 3:8 के भने पश्चाताप सुहाउँदो के गर, फल फलाओ। भन्नुको मतलब पश्चाताप गरे अनुसारको काम चाहिँ व्यवहारमा देखिनु पर्यो भन्ने कुराहरू बताएको छ। भनिसकेपछि पश्चाताप गरेको छ भने त्यो पश्चातापको प्रमाण चाहिँ उसको व्यवहारिकतामा देखिन्छ, व्यवहारबाट देखिन्छ, कामबाट देखिन्छ। अनि बाहिरी चिन्हहरू चाहिँ के त भनेपछि कस्तो प्रकारको काम देखिन्छ भन्दा गर्दा एक त उसले बप्तिस्मा लिएको हुन्छ, तर बप्तिस्मा लिँदैमा मात्रै यो प्रमाणित हो कदापि होइन, तर बप्तिस्मा सँगसँगै पवित्र आत्माको फलहरू उसको जीवनमा देखिन जरुरी छ है त। अनि कस्तो प्रकारको फल भनेर भन्दै गर्दाखेरि चाहिँ कि त प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, यी फल चाहिँ पश्चाताप गरेको व्यक्तिको जीवनमा चाहिँ देखिन्छ। अब यसको मतलब तुरुन्तै हुन्छ भनेर भन्न खोजेको कदापि पनि होइन। हामीलाई यो थाहा छ कि आज हामीले रोप्यो भने, आज हामीले के भन्छ हाम्रो नेपालीको बानी चाहिँ अहिले ल्याएर बिउ रोप्यो अनि अहिले रोप्ने बित्तिकै अहिलेको एक घन्टामा चाहिँ पुरै लटरम्मै फलिहाल्नुपर्छ र खाइहाल्नुपर्छ भन्ने बानी हुन्छ क्या। अनि तर त्यो हुँदैन, नेचुरल्ली पनि त्यो हुँदैन होइन। रोपेको फल फल्नको लागि पहिला सुरुमा त बढ्नु पर्यो, बोट हुनु पर्यो होइन, अझै बढ्नु पर्यो, अझै हुर्किनु पर्यो, मजाले लटरम्म ठुलो रुख हुनु पर्यो, त्यसपछि पो बल्ल आफ्नो सिजनमा त्यसले फल फलाउँछ। इन टाइम त्यसको समयमा त्यसले गर्छ नै। त्यसरी नै पश्चातापको कुरा पनि, पश्चाताप पनि तुरुन्तै अहिले भन्ने बित्तिकै अहिले नै के भन्छ त्यसको फल अहिले नै खोज्नु मूर्खता हो। त्यो चाहिँ इमोसन्स हुनसक्छ, त्यो भावनाको कुराहरू हुनसक्छ है त, त्यो भावनाको कुराहरू हुनसक्छ। तर यदि साँच्चीकै पश्चातापमा ऊ जिरहेको छ भने उसको दैनिक जीवनमा बिस्तारै बिस्तारै ती पवित्र आत्माको ती फलहरू चाहिँ के गर्छ, देखिँदै जान्छ है त। ओके, ल अब यो पश्चातापकै विषयमा हामी कुरा गरिरहेको कारणले गर्दाखेरि चाहिँ अलिकति उसमा जाउँ अब चाहिँ है त। तपाईँहरूको किताब पल्टाउनुहोस् त कहाँनिर भनेर भन्दै गर्दाखेरि चाहिँ पाठ 1 को क है त, पाठ 1 को क को 34 नम्बरको कदेखि ञसम्मका बुँदाहरू हामी छलफल गर्नेछौँ। अब चाहिँ पाठ 1 को क को बुँदा नम्बर 34 को कदेखि ञसम्मका बुँदाहरूलाई लिएर हामी छलफल गर्नेछौँ है। अनि त्यो बुँदाहरू छलफल गरिनको लागि चाहिँ त्यहाँ फोटो हेर भनेको छ क्या, सुरुको कार्टुन चित्र हेर भनेर भनेको छ। मैले त्यो कार्टुन चित्र यहाँ राखिदिएको छु, जहाँ यी पाँचवटै पिक्चरहरू तपाईँले यहाँनिर स्पष्ट रूपमा यहाँनिर देख्न सक्नुहुनेछ है त। अब यहाँ केही प्रश्नहरू छ, म तपाईँहरूलाई केही प्रश्नहरू गर्न चाहन्छु, त्यसपछि त्यहाँबाट त्यो सँगै रहेर चाहिँ हामी अघि बढ्नेछौँ है त। ओके, पहिलो प्रश्न, पश्चातापको प्रचलित नमुना चित्र चाहिँ कुन हो? कुन हो एकदम प्रचलित पश्चाताप सम्बन्धी प्रचलित नमुना जो हाम्रो जीवनमा र हाम्रो मण्डलीमा जहिले भइरहन्छ कि पश्चाताप भन्ने बित्तिकै यही मात्र हुन्छ जहिले नि, त्यो चाहिँ कुन हो?
चित्र नम्बर घ।
चित्र नम्बर घ, खालि प्रभु I have committed sin, O Lord please forgive me. अब गन्तीको पुस्तक पढ्ने बेला हुन लाग्यो हाम्रो टोलीहरूले, अब थाहा हुन्छ कति पश्चाताप गरेको थियो। अझ गन्तीभन्दा न्यायकर्तामा थाहा हुन्छ कति रुको, कति चिच्याएको, कति पश्चाताप गरेको थियो, तर एक्चुअली उनीहरूको पश्चाताप थिएन। भनेपछि प्रचलित हाम्रो लागि हाम्रो सोसाइटीमा, हाम्रो मण्डलीमा र इभन हाम्रै के भन्छ मेन्टालिटीमा हाम्रो सोचाइ र बुझाइ अनुसार चाहिँ पश्चाताप के हो भनेर भन्दाखेरि त उयो चित्र नम्बर घ हो क्या। मैले पाप गरेँ प्रभु, पाप गरेँ, I'm so sorry, I'm so sorry, I'm so sorry भन्ने, अनि भोलिपल्टदेखि अनि फेरि जस्ता तस्तै है त। त्यो चित्रको ओके, पश्चातापको प्रचलित नमुना चित्र घ जस्तै हो। तपाईँले पढ्नुभएको पाठको आधारमा यो चित्र किन अपर्याप्त छ? ल, चित्र नम्बर घको जुन पश्चातापको हामीले हेर्दैछौँ, पश्चातापको यो नमुना हामीले हेर्दैछौँ, यो चाहिँ हामीले पढे अनुसार र बाइबलले देखाए अनुसार यो पश्चाताप चाहिँ किन अपर्याप्त छ, किन अपूर्ण छ क्या? यो पश्चाताप किन पूर्ण छैन?
के अरे
उसले आफ्नो गल्ती अनि पापहरू स्वीकार गरे छैन।
गरेछ त त्यहाँ चित्र नम्बर घमा त ऊ अनि प्रभु म दुखित छु मलाई माफ गर्नुहोस् भन्दैछ त। उसले आफ्नो पापहरू स्वीकारेको छ त, दुखित पनि भएको छ, आफूले गरेको पापप्रति ऊ दुखित पनि छ र प्रभुको चरणमा गएर घुँडा टेकेर प्रभु क्षमा दिनुहोस् भनेर उसले स्वीकारेको पनि छ। तर स्टिल हामीले पढे अनुसार र बाइबलले देखाए अनुसार यो पश्चाताप अझ पनि पूर्ण छैन। किन होला? यो चित्र नम्बर घमा भएको पश्चाताप चाहिँ पूर्ण पश्चाताप होइन, किन होला? के कुराले गर्दाखेरि चाहिँ यो पश्चाताप अपूर्ण छ क्या अझै?
यहाँ चाहिँ काम देखाएको छैन।
ओके,
त्यही भएर।
भन्नुको मतलब चाहिँ ऊ पापको निम्ति दुखी भएको छ र उसले पापलाई स्वीकारेको पनि छ, तर हामीले पढे अनुसार र बाइबलले देखाए अनुसार चाहिँ पाप स्वीकार्नु मात्र नै चाहिँ पूर्ण पश्चाताप होइन। पूर्ण पश्चाताप जब हुन्छ, जब उसले पाप स्वीकारिसकेपछि चाहिँ त्यो कुरालाई उसले त्यो गल्तीलाई फेरि आफ्नो जीवनमा के गर्दैन, दोहोऱ्याउँदैन है त। र आफूले गरेको गल्तीबाट ऊ फेरि के गर्छ, पर जान्छ, पर भाग्छ भने त्यो चाहिँ वास्तवमा साँचो पश्चाताप हो। तर चित्र नम्बर घ नै मात्र चाहिँ पूर्ण पश्चाताप होइन, यो अपर्याप्त छ। किन भन्दाखेरि पाप स्वीकार्नु, पापको लागि दुखी हुनु मात्र नै चाहिँ पश्चाताप भने चाहिँ कदापि हुँदै होइन है त। त्यसै गरिकन अर्को प्रश्न, कुनै व्यक्तिले ख, ग र घ खुड्किलाहरू पार गरेको भए तापनि आफ्नो पापलाई छोडेका छैनन् वा आत्माको फल उसको जीवनमा फैलाउँदैन भने हामीले कसरी उसको पश्चाताप साँचो होइन भनेर भन्न सक्छौँ? यदि उसले चित्र नम्बर ख पनि गरेको छ, खमा के गरेको छ, पर्ख यो बाटोले मृत्युतिर लैजान्छ, पश्चाताप गर भनेर उसले सुनेको पनि छ। गमा के गरेको छ त्यसो त्यहाँबाट यो सत्य हो प्रभु, म मेरो पापको बारे जान्दछु भनेर उसले आफ्नो पाप बुझेको पनि छ, जानेको पनि छ र घमा आएर उसले के गरेको छ, प्रभु म दुखित छु, मलाई माफ गर्नुहोस् है त। अब यो तिनवटै कुरा उसको जीवनमा गर्दै गर्दाखेरि पनि, देख्दै गर्दाखेरि पनि हामी कसरी भन्न सक्छौँ कि यो तिनवटा कुरा हुँदै गर्दाखेरि पनि उसको जीवनमा साँचो पश्चाताप छैन भनेर हामी कसरी थाहा पाउन सक्छौँ?
आत्मिक फल देखिँदैन।
ओके, त्यो आत्माको फल चाहिँ यदि व्यक्तिको जीवनमा देखिँदैन भने र यदि त्यो पापबाट, त्यो पापलाई उसले पापलाई नदोहोऱ्याउने प्रयत्न गरिरहेको छ भने र त्यो गरेको गल्तीबाट ऊ पर भागिरहेको छैन भने चाहिँ यसले के देखाउँछ भन्दाखेरि यो व्यक्तिको जीवनमा साँचो पश्चाताप छैन भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देखाउँछ।
आत्माको फल।
भनिसकेपछि चाहिँ हामी अझै अर्को प्रश्नमा जाउँ। पश्चातापको विषयमा बाइबलको शिक्षाले यी चारैवटा खुड्किलालाई समावेश गर्दछ। यी कुराहरू यस विषयमा राम्रोसँग नजान्नेहरूलाई बताउनको लागि आफैले सिक्नुपर्छ र कण्ठ गर्न एकदम जरुरी छ है त। चारवटा खुड्किलाहरू भनेर कुन भनेर भन्दै गर्दाखेरि चाहिँ यहाँनिर आउँदै गर्दाखेरि चाहिँ घ नम्बर मात्र नभएर अन्तिममा ङ नम्बर पनि तपाईँहरू मैले चाहिँ याद गर्नुपर्ने हुन्छ है त। यदि कसैले पाप गर्दैछ, पापको बारेमा उसलाई भनिसकेपछि उसले त्यो पाप गरेको छ भन्ने कुरा उसले मानिलियो, सोचिलियो र ऊ पापको लागि दुखी भएर यदि उसले स्वीकारेको छ भने त्यसैलाई मात्र चाहिँ पश्चाताप भनिँदैन। तर त्यो बाहेक अब पश्चाताप सुहाउँदो फल फलाउनु जरुरी छ है। किन भन्दै गर्दा साँचो पश्चाताप चाहिँ आँसु झारेर, त्यसपछि त्यहाँबाट रुएर, चिच्याएर, छाती पिटेर प्रभु प्रभु भनेर बाङलाङ बुङलुङ त्यो भुइँतिर लडेर त्यसले पश्चाताप देखाउँदैन। तर यदि त्यो साँच्चैकै पश्चाताप हो भने चाहिँ त्यो अनुसारको जीवन परिवर्तन चाहिँ तिम्रो व्यवहारबाट देखिनुपर्छ। अनि एक्ज्याक्टली तब मात्र भन्न सकिन्छ कि साँचो पश्चाताप हो कि होइन भनेर। अनि यो कुरा चाहिँ तपाईँ र मैले जान्न जरुरी छ, यो कुरा तपाईँ र मैले बुझ्नु जरुरी छ। अनि जबसम्म तपाईँ र म आफैले यो कुरा जानेका छैनौँ, त जबसम्म तपाईँ र म आफैले यो कुरा कण्ठ गरेका छैनौँ भने पश्चाताप सम्बन्धी ज्ञानै नभएको, पश्चाताप सम्बन्धी बाइबलीय पूर्ण यो सत्यतालाई थाहा नै नगरेको व्यक्तिलाई तपाईँ र मैले सिकाउनै सक्दैनौँ। It's impossible, it's impossible है, it's impossible. त्यही कारणले गर्दाखेरि चाहिँ हामीले याद गर्नुपर्ने कुरा कि पश्चातापको बारेमा हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि कोही व्यक्तिले गल्ती गर्छ, गल्ती गरिसकेपछि त्यो गल्तीको महसुस गर्छ, अनुभव गर्छ र त्यो गल्तीलाई अबदेखि दोहोऱ्याउँदिनँ भनेर उसले त्यो गल्ती स्वीकार पनि गर्छ र यदि उसको जीवनमा त्यो स्वीकारे अनुसारको परिवर्तन देखिएको छ भने एक्ज्याक्टली त्यसले साँच्चीकै पश्चाताप गरेछ भन्ने थाहा हुन्छ। तर यदि उसले गल्ती मानी पनि लियो, स्वीकार्यो पनि र क्षमा पनि माग्यो, रुयो, करायो, चिच्यायो, तर 2 वर्ष, 3 वर्ष, 5 वर्ष भइसक्यो उसको जीवनमा त्यो सम्बन्धी फिटिकै एउटै पनि होइन, एउटै पनि सकारात्मक परिवर्तन व्यवहारमा त्यो कुराहरू देखिँदैन भने हामीले थाहा पाउनु पऱ्यो योभन्दा अगाडि जति नै रुयो रुयो, करायो, चिच्यायो, ती सबै चाहिँ के मात्र हो? नाटक मात्र हो, गएको आँसु भने जस्तो क्या, it's nothing, त्यो केही पनि होइन है। अनि त्यो प्रकारको उसबाट चाहिँ हामी के गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ ग्रो हुनु एकदम जरुरी छ है त। ओके, यहाँनिर याद गर्नुपर्ने कुरा चाहिँ अब अर्को एउटा कुरा के छ भनेर भन्दै गर्दाखेरि चाहिँ कहाँनिर आउँ भनेर भन्दै गर्दाखेरि चाहिँ एकचोटि पहिलो यूहन्ना 1:9 पढौँ न।
पढिदिने हो दाइ।
पढौँ त।
पहिलो यूहन्ना 1:9। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
ओके, फेरि एकचोटि पढौँ त।
यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
अर्को पद पनि।
10। यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन।
ओके है त। हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो पहिलो यूहन्नाको कुरा गर्दै गर्दा पहिलो यूहन्ना चाहिँ एफिसीमा भएको मण्डलीलाई लेखेको पत्र हो भनेपछि यो अन्य जातिलाई लेखेको पत्र होइन र यो सुसमाचारको पत्र होइन है त। यो चाहिँ प्रभु नपाएका व्यक्तिलाई तैँले पाप गरेको छस् भनेर स्वीकारिस् भने तैँले अनन्त जीवन पायो, यदि तैँले पाप गरेको छैन भनेर घमण्डी भएर बसेको छस् भने चाहिँ तेरो पाप क्षमा हुँदैन है भनेर प्रभु नपाएको व्यक्तिलाई भनेको होइन। यो चाहिँ एक्ज्याक्टली उद्धार पाइसकेका, बप्तिस्मा नि लिइसकेका र मण्डलीको सेवा कार्यहरूमा संलग्न भइसकेका क्रिस्चियनहरूलाई के भन्छ लेखिएको पत्र हो। अनि यो पत्रमा के भन्दैछ भनेर भन्दै गर्दाखेरि चाहिँ एक्ज्याक्टली के भन्छ भन्दा यदि कसैले आफ्नो पाप स्वीकार्छ भने त्यसले क्षमा पाउँछ, किन भन्दा परमेश्वर अनुग्रही हुनुहुन्छ। तर यदि कसैले आफ्नो पापलाई स्वीकार्नुको ठाउँमा घमण्ड गर्छ र मैले पापै गर्दैन भनेर भन्छ भने त्योसँग परमेश्वरको आत्मा पनि छैन र अर्को कुरा त्यो स्टिल अहिलेसम्म नि केमा छ, अन्धकारमा छ। सो यसले भन्न खोजेको कुरा के हो भने भन्दै गर्दाखेरि चाहिँ तपाईँ र म ख्रिस्टमा आयो, ख्रिस्टमा आइसकेपछि तपाईँ र मैले गल्ती गर्दैन भन्न खोजेको हो। तपाईँ र म ख्रिस्टमा आयो, ख्रिस्टमा आउने बित्तिकै तपाईँ र म स्वर्गदूत भयो, स्वर्गदूत हुन्छ भनेर भन्न खोजेको हो। धेरैजनाले यही कल्पना गर्छन् र हामीमा पनि त्यही कुराहरू हुन्छ। यो मान्छेले पश्चाताप गरिसक्यो, अब यो स्वर्गदूत भयो, यो येशू ख्रीष्ट जस्तो सिद्ध र पवित्र भयो, अब यसले पापै गर्दैन भन्ने हामीमा त्यो कन्सेप्ट हुनसक्छ। र अर्को कुरा हामीमा पनि त्यही हुनसक्छ, मैले अबदेखि गर्दिनँ भनेको थिएँ, मैले अबदेखि गर्दिनँ भनेर भनेको थिएँ, मैले पश्चाताप गरिसक्यो भनेर मैले त मेरो जीवनबाट अब त्यो गल्ती कहिले हुँदैन भनेर हामीले घमण्ड गर्न सक्दैनौँ। किन भनेर भन्दै गर्दाखेरि चाहिँ still we are in sin, हामी अझै पनि पापमय स्वभावमा छौँ र हामीबाट पाप हुन्छ है। त्यही कारणले गर्दा कलसी 3 अध्यायमा आउँदै गर्दाखेरि प्रयत्न गर, धारणा गर भन्ने कुराहरूको बारेमा सायद तपाईँहरूले पढिसक्नु भएको छ। कहाँ भन्दै गर्दाखेरि चाहिँ 3 अध्यायको 12 देखि 17 पदमा, कलसी 3 को 12 देखि 17 जे कुरा चाहिँ राम्रो छ, जे कुरा असल छ, त्यही कुरालाई के गर, अब त्यही कुरालाई चाहिँ के गर्ने प्रयास गर, प्रयत्न गर। राम्रो कुराहरूलाई चाहिँ स्टिल प्रयत्न गर भनेको के हो, do it continue constantly, निरन्तर रूपमा प्रयत्न गर्नु पर्यो, निरन्तर रूपमा, निरन्तर रूपमा, निरन्तर रूपमा। भनेपछि यसको मतलब के भन्दै गर्दाखेरि जाँदै गर्दा लडिन्छ, it's okay, फेरि उठ्ने कुद्ने, फेरि कुद्दै गर्ने भने फेरि लडिन्छ भने it's okay, फेरि उठ्ने फेरि कुद्ने, होइन। सो यहाँबाट भन्दै गर्दाखेरि तपाईँले मैले बुझ्नुपर्ने कुरा के हो भनेर भन्दै गर्दाखेरि पश्चाताप गरेको मान्छेले त्यसो भए फेरि पाप गर्दैन त भनेर भन्न खोजेँ, नो नो नो, बाइबलले कहिले पनि भन्दैन पश्चाताप गरेको व्यक्तिले फेरि पाप गर्दैन भनेर तपाईँले मैले सोच्नै मिल्दैन। अस्ति भर्खर मात्र मैले एकजना भाइलाई बताउँदै थिएँ, सायद तपाईँ र म क्रिस्चियन हुनुभन्दा अगाडिसम्म सायद तपाईँ र म अब I don't know, सबैको आफ्नै उसहरू हुन्छ होला। हामी जहिले नि पाप भन्ने बित्तिकै के भन्छौँ भने भन्दाखेरि पाप भन्ने बित्तिकै चाहिँ मान्छे मार्ने, अनि डाँका डाल्ने, बेविचार गर्ने, मूर्ति पूजा गर्ने, होइन, अनि हुन्छ नि त्यस्तो नराम्रो कामहरू, जुवा तासहरू खेल्ने भन्ने हाम्रो पाप भन्ने बित्तिकै चाहिँ हामी खालि त्यतातिर मात्र लिएर जान्छौँ। अनि हामी के सोच्छौँ भन्दा म क्रिस्चियन भएँ, मैले अहिले त्यो केही पनि गर्दिनँ भनेर भनिरहेको हुन्छु। तर क्रिस्चियन भइसकेपछि पनि त्यो संसारले गरेको जस्तो पाप त नगरिरहेको होला, तर प्रभुमा आइसकेपछि प्रभुको जनहरूले गर्ने पाप त तपाईँ र मैले स्टिल गरिरहेका छौँ नि त। दाउदले गरेको बेविचारको पापमा तपाईँ र म परेका छैनौँ होला, तर त्यो बाहेकको अरू पापमा स्टिल तपाईँ र म अझ पनि छौँ।
सावलले गरेको पापमा स्टिल अझै पनि तपाईँ र म छौँ, होइन? त्यसो त्यहाँबाट इजरायलीहरूले गरिरहेको पापमा स्टिल तपाईँ र म अझै पनि छ। अब्राहमले परमेश्वरले शङ्का गरे, होइन? तपाईँ र मैले अहिलेसम्म शङ्का गरेको छैन परमेश्वरलाई। परमेश्वरले सारालाई स्पष्ट रूपमा यसले झुट बोल्ने हाँसेकै हो भनेर भन्दाखेरि पनि साराले मरिजाउ हाँसे होइन प्रभु, प्रभुलाई झुट बोल, प्रभुलाई छक्काउन खोज्ने, प्रभुलाई झुट बोल्न खोज्ने, होइन? प्रभुले भन्दैछ त हाँसेकै हो, तर उसले के भन्दैछ छैन। अनि हामी धेरैचोटि हामी पनि साराले जस्तो अनि कहाँ हुनु प्रभु, छैन छैन, कहाँ भन्नु, कहाँ त्यस्तो हुन्छ त मेरो जीवनमा, कहाँ त्यस्तो भइरहेछ त। अनि हामी धेरैचोटि साराले जस्तो परमेश्वरलाई झुक्क्याउन खोज्छौँ, धेरैचोटि हामी अब्राहमले जस्तो शङ्का गर्छौँ, धेरैचोटि याकुब जस्तै हुन्छौँ हामी, होइन? आफ्नो स्वार्थ आफ्नो आपूर्तिको लागि, होइन, हामी झुट बोल्छौँ हामी, होइन? त्यो सम्मानको लागि, त्यो पदको लागि, त्यो फाइदाको लागि हामी झुट बोल्छौँ। सायद अन्य जातिहरूले जस्तो व्यभिचारको लागि, मारकाटको लागि झुट बोल्दैन होला, तर आफ्नो स्वार्थ आपूर्तिको लागि अझै पनि तपाईँ र म मण्डलीमा एक्लै अर्कासँग झुट बोलिरहेका हुन्छौँ। यस्तो मानिलियौँ कि परमेश्वरलाई झुट बोलिरहेको हुन्छ क्या हामी, परमेश्वरलाई थाहा हुँदैन भने परमेश्वरसँग झुट बोलिरहेको हुन्छ। सो मैले भने बुझ्नुभयो होला, अन्य जातिहरूले जस्तो त्यस्तो पापमा हामी छैनौँ होला, तर परमेश्वरको जन भइसकेपछि पहिलो शताब्दीदेखि अहिले शताब्दीसम्म आउँदै गर्दा जति पनि क्रिस्चियनहरूले त्यो बेलादेखि गरेको पाप थियो, हामी स्टिल त्यही पापमै रमलिरहेको छौँ कि अझै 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 अझै। त्यही भएर यूहन्नाको पुस्तकले भन्छ, यदि कसैले पाप गरेको कुरा थाहा पाउँछ भने र उसले पश्चाताप गर्छ भने उसले क्षमा पाउँछ, किन भन्दा परमेश्वर कृपालु हुनुहुन्छ। तर जसले भन्छ मेरो जीवनबाट पापै हुँदैन भनेर यदि कसैले सोच्दैछ भने, होइन, एक त त्यो अन्धकारमा छ र अर्को कुरा परमेश्वरको आत्मा त्योसँग छँदैछ। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनबाट गल्ती हुन्छ, तर त्यो गल्तीलाई नदोहोऱ्याउनको लागि हामीले के भनेको छ, किप अन मुभिङ, है त, किप अन मुभिङ, अझै बढ्नु पऱ्यो, अझै बढ्नु पऱ्यो, अझै बढ्नु पऱ्यो, फेरि लड्छ, it's okay, फेरि उठ्ने, फेरि खडा हुने, फेरि हिँड्ने, यो लड्छ, फेरि उठ्ने, फेरि खडा हुने, फेरि उठ्ने। तर अब यो कुरा भन्दै गर्दाखेरि चाहिँ मैले बताउनु पर्ने पश्चातापको कुरामा चाहिँ अलिकति कन्फ्युजन धेरै आउँछ क्या। पश्चाताप भनेको के होइन भनेर भन्दै गर्दाखेरि चाहिँ पश्चाताप भनेको तपाईँ र म के भन्छ 10 कक्षामा 10चोटि फेल भयो, अब फेरि पनि 11चोटि फेरि प्रयास गर्ने हो, फेरि फेल हुनु भन्ने चाहिँ त्यो चाहिँ पश्चाताप होइन, है त। तर 10 कक्षामा तपाईँ र म 3चोटि फेल भयो, तर 3चोटि फेल भएर चौथोचोटि तपाईँ र म पास हुन्छ भने त्यो चाहिँ एक्चुली परिश्रम हो। त्यो चाहिँ वास्तविकमा के भनेर भन्दै गर्दाखेरि चाहिँ के भन्छ पश्चाताप हो क्या। रिपिटेडली एउटै कुरा नोइङली तपाईँ र मैले दोहोऱ्याइरहेका छौँ भने त्यो पश्चाताप कुनै पनि हालतमा हुनै सक्दैन। म जहिले पनि सुँगुर र भेडाको कुरा गर्छु। भेडालाई जतिसुकै टिपेर हिलोमा फालिदिनुहोस् होइन, भेडा चढ्दै जाने क्रममा हिलोमा छिर्छै छिर्छ, कहिलेकाहीँ पर्छै पर्छ, तर भेडा हिलोमा रमाउने जाति होइन। हिलोमा पर्छ तर हिलोसँग ऊ आनन्दित हुन सक्दैन, ऊ निस्किहाल्छ, फुत्तै निस्किहाल्छ। हिलोमा पर्छ तर निस्किहाल्छ। अनि सुँगुर चाहिँ फेरि जतिसुकै हिलोबाट बाहिर निकालौँ अन्तिममा जाने कहाँ हो? हिलोमै हो। अन्तिममा जाने कहाँ हो? हिलोमै हो। त्यही भएर सुँगुरलाई जतिसुकै सफा ठाउँमा राखौँ हिलोमै जान खोज्छ, भेडालाई जतिसुकै हिलोमा फोहोर कुरामा फोहोरतिर हिलोमा राखौँ भेडा अन्तिममा फर्केर कहाँ आउन खोज्छ? खर्कमै आउन खोज्छ, घाँसमै आउन खोज्छ। अनि त्यही कारणले गर्दा पश्चाताप भनेको चाहिँ हिलोमा पर्दै नपर्नु भनेको नि, हिलोमा पर्छ तर फेरि निस्केर बाहिर आउँछ। तर पश्चाताप कुन चाहिँ पश्चाताप होइन भन्दै गर्दाखेरि चाहिँ पश्चाताप गरे फेरि गएर त्यही हिलोमा छिरेर बसेको छ, फेरि हिलोबाट निकालेर यता लिएर फेरि हिलोमै गएर बसेको छ, त्यो भनेर भने चाहिँ त्यो चाहिँ के होइन भन्दै गर्दाखेरि चाहिँ पश्चाताप होइन, है त। अनि त्यही भएर प्रभुले के भन्छ यूहन्नाको पुस्तकमा प्रभुले भन्नुभयो कि मलाई प्रेम गरिरहने, मलाई प्रेम गर्नेले त्यही गल्ती के गरिरहँदैन, दोहोऱ्याइरहँदैन। निश्चय नै तपाईँ र मैले गल्ती गर्छु, तर रिपिटेडली के भन्छ कन्सियसली यदि तपाईँ र मैले त्यो गल्ती, तपाईँ र मलाई थाहा छ तपाईँ त्यो गल्ती यो चाहिँ होइन है, यो चाहिँ होइन है, यो चाहिँ गर्नुहुन्न है भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदा पनि तपाईँ र मैले त्यो कुरा रिपिटेडली दोहोऱ्याइरहेका छौँ भने त्यो चाहिँ कुनै पनि हालतमा पश्चाताप हुनै सक्दैन, है त। भनेपछि नोइङली कन्साइन्सली यदि तपाईँ र मैले कुनै गल्ती निरन्तर रूपमा दोहोऱ्याइरहेका छौँ भने त्यो चाहिँ गल्ती, त्यो चाहिँ पश्चाताप हुनै सक्दैन, है त। गल्ती गर्छौँ तर एउटै कुरा दोहोऱ्याइरहन्छौँ भने चाहिँ त्यो चाहिँ तपाईँ र मेरो लागि चाहिँ डेन्जर छ, है। तपाईँ र मैले साँच्चैको पश्चाताप गरेको हो कि होइन भन्ने कुराहरू हो, है त। अब तर तपाईँ र म हरेक दिन नयाँ नयाँ पापहरूमा पर्छौँ अनि अनौठो थाहा नै नपाइकन गल्तीहरू गर्छौँ। त्यो कुरालाई तपाईँ र मैले थाहा पाइसकेपछि चाहिँ अब त्यो कुरालाई स्वीकार गरेर अब नदोहोऱ्याउने भनेर परमेश्वरसँग बाचा गरेर परमेश्वरको आज्ञाकारितामा तपाईँ र म जान्छौँ भने त्यो साँचो पश्चाताप हो, है त। अनि तपाईँहरू मैले बुझ्नुपर्ने कुराहरू चाहिँ यो नै हो। त्यही कारणले गर्दा पश्चातापको कुरा गर्दै गर्दाखेरि चाहिँ अन्टिल एन्ड अनलेस जबसम्म तपाईँहरू मैले कम्प्लिट पश्चातापको यो टिचिङलाई, बाइबलीय यो पर्सपेक्टिभलाई होइन तपाईँहरू मैले बुझ्दैनौँ भने चाहिँ न त तपाईँहरू मेरो जीवनमा चेन्जेस आउँछ, न त तपाईँ र मैले सिकाउने व्यक्तिहरूको लाइफमा, न त हाम्रो मण्डलीमा चेन्जेस आउँछ है त। ओके, यो भन्दै गर्दाखेरि यसैलाई निरन्तरता दिँदै गर्दाखेरि अब खुड्किला ग र घमा जाउँ। गमा उसले के गरेको छ, उसले पाप गरेको छ भनेर उसले जानेको छ, घमा आएर उसले के गरेको छ, पश्चाताप गरेको छ। अब प्रश्न के छ भन्दा गर्दा खुड्किला ग र घलाई छोडेर एकैपटक खबाट ङमा पुग्न चाहिँ सम्भव छ कि छैन? खबाट यो बाटोले मृत्युतिर लैजान्छ, पश्चाताप गर भन्ने उसले थाहा पायो अनि तुरुन्तै फुरुक्कै लाएर उसको लाइफ चेन्ज हुन्छ, चेन्ज भयो। यो चाहिँ हुन्छ कि हुँदैन होला? यो सम्भव छ कि छैन? खबाट एकैचोटि ङमा पुग्न सकिन्छ कि सकिन्न होला?
सकिँदैन।
सकिँदैन है त। जबसम्म आफैले त्यो पाप गरेको छ भन्ने कुरा, त्यो पापलाई सिरियसली उसले बुझेको छैन र सिरियसली त्यो पापलाई उसले जानेको छैन र ऊ आफैले त्यो पापलाई बुझेर जानेर यदि उसले कन्फेस गरेको छैन, पश्चाताप गरेको छैन, म त कुनै पनि हालतमा आउन सक्दै सक्दैन क्या। कसैले तैँले पाप गरिस् है भन्ने बित्तिकै भोलिपल्ट स्वाट्ट लाइफै चेन्ज हो, त्यो कहिले पनि हुनै सक्दैन। सबैभन्दा अगाडि उसले त्यो पापलाई राम्रोसँग पहिला महसुस गर्नु पऱ्यो, चिन्नु पऱ्यो, पाप के हो, मैले कुन चाहिँ पाप गरेँ भन्ने कुरा थाहा हुनु पऱ्यो। त्यसपछि त्यहाँबाट त्यो कुरो, त्यसको लागि उसले पश्चाताप गर्नु पऱ्यो। त्यसपछि बल्ल मात्र के हुनसक्छ, लाइफ चेन्जेस हुनसक्छ, होइन भने यो कुनै पनि हालतमा हुनै सक्दैन है त। अब यो कुरा गर्दै गर्दाखेरि मैले तपाईँहरूलाई फेरि अर्को प्रश्न सोधेँ, के तपाईँ बाइबलबाट वा तपाईँको दैनिक अनुभवबाट अपूर्ण पश्चातापको कुनै उदाहरणहरू सम्झन सक्नुहुन्छ? आफ्नो लाइफबाट भन्दा पनि भयो, होइन भने बाइबलबाट कुनै व्यक्ति जसले चाहिँ अपूर्ण पश्चाताप गरेको छ क्या बाइबलमा, त्यस्तो कोही व्यक्तिको उदाहरण दिन चाहनुहुन्छ, सक्नुहुन्छ? Is there anyone जसले रिपिटेडली पश्चाताप त गर्यो तर एक्चुली त्यो पश्चाताप पूर्ण भन्ने चाहिँ थिएन? कसैको इक्जाम्पल दिन सक्नुहुन्छ?
इजरायली जातिहरू।
ओके, इजरायल त कुरै नगरौँ, सिद्धियो। इजरायलीहरू जस्तो अटेरी र साँचो पश्चातापमा नजिएका व्यक्तिहरू संसारमा कोही पनि छैन। यस्तो डेन्जर होइन। बरु अन्य जातिहरू बरु थाहा नपाइकन त्यो यो परमेश्वरको बारेमा थाहा नपाइकन पाप गरेका छन्, तर यिनीहरूले त पाप हो है भन्दा भन्दा पनि यिनीहरूले त छुई छुई के भन्छ पाप गरिरहेका छन् है त। ओके, इजरायलीहरूमध्ये अब चाहिँ एकदम स्पेसिफिक रूपमा अब कोही व्यक्तिको नाम लिन चाहनुहुन्छ जसले साँचो पश्चाताप गरेन, जसको जीवनमा चाहिँ त्यो पश्चातापको उसै भएन क्या? म एउटा भनिदिन्छु कैनको बारेमा। तपाईँले याद गर्नुभएको छ परमेश्वरले कैनलाई डाइरेक्टली के भनेको थियो भन्दाखेरि तैँले यदि चनाको भएनस् भने पाप तेरो ढोका बाहिर ढुकेर बसेको छ है भनेर तैँले के गल्ती गर्न लागेको छस् र तेरो पाप के हो भन्ने कुरा प्रभुले पहिल्यै बताइरहनु भएको थियो। ऊ यो चित्र नम्बर खमा जस्तै क्या, याद गर है, पापले तँलाई ढुकेर बसिरहेछ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदा पनि अन्तिममा उसको के भयो भनेर भन्दै गर्दाखेरि ए हो त है, यो त गल्ती हो, मैले एकदम नराम्रो, मेरो भाइप्रति एकदम नराम्रो सोचेछु, प्रभु मलाई क्षमा दिनु भनेर उसले हाबिललाई मार्नुको सट्टा हाबिलसँग मिलेको भए पश्चाताप हुन्थ्यो, तर ठ्याक्कै उल्टो के गरिदियो, उसले मारिदियो। उसको जीवनमा त्यो वार्निङ आउँदा आउँदा पनि उसले त्यो पापलाई सिरियसली लिँदै लिएन, जसले गर्दाखेरि चाहिँ के भयो, उसको जीवनमा पापको जरा गाडियो होइन, पापको जरा गाडियो, पापको असर उसको जीवनमा देखियो। कोही यस्तो व्यक्तिहरू जसको जीवनमा अपूर्ण पश्चाताप जो तपाईँहरूले देख्नु भएको छ, एनिवन? कि छँदै छैन? जति पनि बाइबलमा मान्छे त्यो सबैले पूर्णै पश्चाताप गरे त कम्प्लिट? कोही? What about Saul? सावलले पश्चाताप गरे कि गरेन? पछुतो माने कि मानेन? मान्यो, तर उसको पश्चाताप के थिएन? पूर्ण थिएन। What about Pharaoh?
हरेकचोटि ए ल म इजरायलीहरूलाई जान दिन्छु, आमै मैले गल्ती गरेँ, आमा म ठुलै गल्ती गरेँ, लु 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 इजरायलीहरूलाई लिएर जा, म नसकिने रहेछ, लिएर जा लिएर जा भनेर भने। तर लास्टमा के गरे, झन् उसको हृदय झन् के भयो, झन् कठोर भएको कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ है त। सो नयाँ करारमा होस् चाहे पुरानो करारमा होस्, हामी यस्ता धेरै व्यक्तिहरू हामी देख्न सक्छौँ। कहाँ आउँदै गर्दै गर्दाखेरि चाहिँ भन्दै गर्दाखेरि चाहिँ अब चाहे आकानको पापको कुरा गरौँ, पुरानो करारमा आउँदै गर्दाखेरि चाहिँ चाहे आकानको पापको कुरा गरौँ अथवा हननिया र सफिराको कुरा गरौँ प्रेरितको पुस्तकमा आउँदै गर्दाखेरि चाहिँ है त, जसको जीवनमा चाहिँ के थिएन भन्दै गर्दा साँचो पश्चाताप हामी देख्न सक्दैनौँ। भन्नाले पश्चाताप तर अपर्याप्त, अपूर्ण, बाइबलले भन्न खोजेको अनुसारको पूर्ण पश्चाताप चाहिँ हामी उनीहरूको जीवनमा के गर्न सक्दैनौँ, हामी देख्न सक्दैनौँ है त। ल, अब यही कुरालाई अझै कन्टिन्युटी दिँदै गर्दाखेरि हामी पाठ 1 को बुँदा नम्बर 30 मा जाउँ त। पाठ 1 को बुँदा नम्बर 30 मा जाउँ। ल, त्यहाँ तपाईँहरूले के के लेख्नुभयो? मलाई यहाँ चाहिँ पर्सनल्ली सबैले बताउनु पर्नेछ है त, सबैले भन्नुपर्नेछ मलाई। ओके, प्रश्न के छ भन्दै गर्दा त्यहाँ पश्चाताप नगर्ने व्यक्ति असल फल नफलाउने रुख जस्तो भयो किन, वाइ? तपाईँले के लेख्नुभयो प्रिस्किला? पश्चाताप नगर्ने व्यक्ति चाहिँ असल फल नफलाउने रुख जस्तै भयो किन?
किनकि उसले असल फल फलाउनु पर्ने आफ्नो कर्तव्य ननिभाएको।
ओके, असल फल फलाउनु पर्ने जिम्मेवारी, त्यो कर्तव्य उसले पुरा नगरेको कारणले गर्दाखेरि चाहिँ ऊ फल नफलाउने रुख जस्तै हो। राज?
त्यही फल फलाएन।
त्यही त, किन नगर्ने व्यक्ति जस्तै भयो किन?
त्यो फल नै देखिन भनेर लेखेको थियो।
वाह, सविता भाउजू, त्यसो त्यहाँबाट बिना रेडी हुनु है।
मिल्छ कि मिल्दैन है रप्पी? अब अहिले तपाईँले पढाउँदै गर्दाखेरि चाहिँ ओहो अलिकति मिस्टेक लेखेछु क्या भयो, तर मैले जस्तो लेखेको छु त्यस्तो चाहिँ भन्छु है।
त्यही भन्ने हो।
मैले चाहिँ के लेखेको छु भने जसले पश्चाताप सहित आफ्नो पापमा दुखित भएर पश्चाताप गरेन भनेर लेखेको छु।
का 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 बिना, त्यसो त्यहाँबाट सुमन रेडी हुनु है।
कस्तो खालको क्वेसन हो? अपश्चातापी व्यक्ति असल फल नफलाउने रुख जस्तो हो।
हो, म किताब त पढेँ नि।
माफ गरिदिनुहोस्।
सिद्धे भयो, त्यो सिद्धे सिद्धे कुरै सिद्धे। सुमन सिद्धे, किताब नपढेपछि त गयो गयल भएस पानी भए सिद्धे। सुमनपछि सनोज सर रेडी हुनु है।
त्यही हो।
बिनाको होमवर्क यस्तो एक्स गरिदिनु है राज सर, बिनाको होमवर्क यस्तो एक्स है, इन्टु पुरै कम्प्लिट एक्स है। ओके, सुमन पछि सनोज सर।
अपश्चातापी भन्ने बित्तिकै अब त्यसले के अरे फल फलाएन र उसले कर्तव्य पुरा गरेन है भन्ने तर्फ लाग्यो, त्यही त हो नि।
लेखेको पढेको कि भर्खर आफ्नो आइडियोलोजी सेयर गरेको?
होइन, मैले त फल नफलाउन नसक्ने व्यक्तिले चाहिँ कर्तव्य पुरा गर्न सकेको हुँदैन भनेर लेखेको छ।
ओके, एक्चुअली जे लेखाएको छ त्यही पढौँ है। ओके सनोज सर, त्यसो त्यहाँबाट एलिजाको पालो।
फल नफलाउने उसमा चाहिँ यसमा उहाँले अघिको भने जस्तै कर्तव्य पुरा नगर्ने जस्तै देखिन्छ।
ओके एलिजा, त्यसपछि त्यहाँबाट विक्रमको पालो।
उसले फल फलाउन आफ्नो कर्तव्य पूरा गरेन।
ओके, विक्रमको पालो।
मैले चाहिँ उसमा असल फल देखिएन अथवा परिवर्तन भएन भनेर लेख्नु चाहिँ।
ओके, ल त्यो भने चाहिँ अलमोस्ट कुरा जुन कामको लागि बनाएको थियो त्यो काम पुरा नगरेको हुनाले होइन। भनेपछि सुन्तलाको बोटको जिम्मेवारी के हो भन्दै गर्दा सुन्तला फलाउने हो नि त।
अनि बोट चाहिँ सुन्तला अनि फल चाहिँ सुन्तला फलाएन भने त्यो सुन्तला के काम होइन, त्यो त लगेर आगो ताप्ने त हो नि, त्यसको केही अर्थ चाहिँ छैन नि त। भन्नुको मतलब चाहिँ ऊ जे हुनुपर्ने त्यो हुँदैन भने र जुन जिम्मेवारी वहन गर्नुपर्ने त्यो जिम्मेवारी वहन गर्दैन भने त्यसको कुनै औचित्य छैन क्या। त्यही कारणले गर्दा पश्चाताप नगर्ने व्यक्ति चाहिँ असल फल नफलाउने रुख जस्तै हो होइन। भन्दाखेरि चाहिँ मुखले चाहिँ एकदम राम्रो ए दुःख कष्ट भोगे जस्तो पीडा वेदना आम्मामामामा मानिलियो कि त्यो के भन्छ फ्यामिली मुभीहरू हेर्दै गर्दाखेरि के रुवाउँछ होइन, उसको पश्चातापको शब्द सुन्दा त्यस्तो रुवाउने कुरा गर्छ क्या। ए आम्मामा मानिलिउँ कि त्यो भनौँ नि होइन, यस्तो मनै पगाल्ने खालको शब्दहरू उसले प्रयोग गरेको हुन्छ होइन। तर उसले जे कुरा व्यक्त गर्दैछ त्यो कुरा जिम्मेवारी त त्यो कुराको प्रमाण त्यो कुराको उस त आफ्नो व्यवहारबाट पनि देखिनु त पऱ्यो नि त। उसले साँच्चीकै पश्चाताप गरेको छ, उसको जीवनबाट पश्चातापको बिउ देखिएको छ भने फल त देखिनु पऱ्यो नि त होइन र। अनि त्यही कारणले गर्दाखेरि चाहिँ पश्चाताप नगर्ने व्यक्ति असल फल नफलाउने रुख जस्तै हो। किन भन्दै गर्दाखेरि चाहिँ जे कामको लागि बनाएको, जे हुनुपर्ने हो र जुन कर्तव्य जुन जिम्मेवारी पुरा गर्नुपर्ने त्यो कुरा देखिँदैन भने नथिङ। का सकाइगयो। नेक्स्टको त अब पश्चाताप नगर्ने भुस जस्तै भयो किन भनेर भन्दै गर्दाखेरि, पश्चाताप नगर्ने भुस जस्तै हो किन भनेर भन्दै गर्दाखेरि भुसको कुनै भ्यालु नै हुँदैन क्या। भुस के काम होइन र। फसलको बेलामा अन्नहरू जति सबै भकारीमा राखिन्छ अनि भुसलाई पनि भकारीमा लगेर राखिन्छ। अब झन् सायद तपाईँ अलिकति मध्य पहाडतिर पऱ्यो, सायद चितवनतिर चाहिँ गर्छ जस्तो लाग्छ मलाई। मैले अहिलेसम्म हेटौँडातिर चाहिँ मैले देखेको छैन मध्य पहाडी ठाउँहरूमा। तराईतिर चाहिँ फसलको टाइममा तपाईँहरू जानुभयो भने चाहिँ ए यो आँखाले नभ्याउने ठाउँ ठाउँसम्म जग्गा भएको मान्छेहरूले त्यो परालहरू हुन्छ नि, परालहरू भयो त्यो भुसहरू भयो नि, अब अन्न जति त सबै लिएर जान्छन् ट्र्याक्टरमा गुटुङटुङ हालेर, बाँकी रहेको चाहिँ डढेलो लाउँछ क्या, बेसरी डढेलो लाउँछ। त्यो हुसु के हुसु, त्यो हुसु के त्यस्तो बाक्लो लाग्छ जति तिनीहरूले त्यो भुस डढाएर पराल डढाएर त्यहाँनिर बाक्लो त्यस्तो बनाएको हुन्छ क्या। सो मैले के भन्दैछु भन्दा पश्चाताप नगर्ने भुस जस्तै चाहिँ किन भयो भनेर भन्दाखेरि त भुसको भ्यालु नै छैन क्या, भुसको अर्थ पनि छैन, भुसको भ्यालु पनि छैन होइन। अनि फसलको समयमा अन्न चाहिँ लगेर भकारीमा राख्ने, किन भन्दाखेरि त अन्नको महत्त्व छ तर भुसको महत्त्व छैन। त्यही कारणले गर्दाखेरि चाहिँ पश्चाताप नगर्ने पनि भुस जस्तै हो, त्यो भ्यालुै छैन क्या, त्यसको कुनै मोलै छैन क्या। अब त्यसै गरिकन अर्को प्रश्न छ, पश्चाताप गर्ने गहुँ जस्तै चाहिँ किन भयो? यति पनि भन्न सकेन भने चाहिँ चुल्लीभर पानीमा डुबे पनि हुन्छ अब चाहिँ।
गहुँ मूल्यवान भयो नि त भुस अमूल्य भएपछि।
ओके ओके, जसरी भुस बहु के भन्छ बेमलको थियो, गहुँ मूल्यवान भएको कारणले गर्दाखेरि चाहिँ पश्चाताप गर्ने व्यक्ति चाहिँ गहुँ जस्तै छ, अर्थात् मूल्यवान छ, भ्यालुएबल छ क्या है त। यो चाहिँ महत्त्व छ भनेर भन्न खोजेको है त। ओके ल, तलका खण्डहरूमा साँचो पश्चाताप छ कि छैन कारणसहित पत्ता लगाउनुहोस् भनेर भनेको छ है त। अब खण्डहरू पढौँ। Okay go ahead. Okay हेडमिस, प्रस्थान 9 अध्यायको 27, 28 र 34 र 35 सर पढौँ। अनि यो खण्डमा साँचो पश्चाताप छ कि छैन, छ भने किन छ, छैन भने किन छैन? We need a proof. अब चाहिँ कारणसहितको पश्चाताप है त।
प्रस्थान 9:27 र 28। तब फारोले मोशा र हारूनलाई बोलाएर भने, यसपल्ट मैले पाप गरेँ, परमप्रभु धर्मी हुनुहुन्छ, म र मेरा प्रजा गलत रहेछौँ। परमप्रभुलाई बिन्ती गरिदेऊ, किनकि यो गर्जन र असिना अति भयो। म तिमीहरूलाई जान दिनेछु, तिमीहरू अब कति पनि बस्नु पर्दैन।
ओके, यो खण्ड अनुसार फारोले पश्चाताप गरेको देखिन्छ कि देखिँदैन?
देखिन्छ।
देखिन्छ। उसले भन्दैछ आफै परमेश्वर धर्मी हुनुहुँदो रहेछ, मैले पाप गरेँ, मैले एकदम ठुलो पाप गरेँ, त्यही कारणले गर्दाखेरि चाहिँ अब परमेश्वरले जे भनेको म त्यही गर्छु भनेर उसले के गरे, पश्चाताप गरेको छ। अब हेरौँ है त 34 र 35।
28को है दाइ?
त्यही होइन, 9 अध्यायकै अब 34 र 35।
9:34। तब फारोले पानी असिना र गर्जन थामिएका देखे। तब उनले अझ बढ्ता पाप गरे र उनले र उनका अधिकारीहरूले आफ्ना हृदय कठोर गरे। यसरी फारोको हृदय कठोर भयो र परमप्रभुले मोशालाई भन्नुभए बमोजिम उनले इजरायलीहरूलाई जान दिएनन्।
ओके, भनेपछि अब कुरा गरौँ। ओके एलिजा, फारोले पश्चाताप त गरेको थियो, तर उसले गरेको पश्चाताप चाहिँ साँचो हो कि होइन रहेछ?
होइन रहेछ।
किन? कारण?
कारण अब एउटा त उसले झुट पनि बोलेको छ, अनि त्यसपछि साँचो पश्चाताप त अब फर्कनु पनि थियो पापबाट, अनि फर्केको पनि छैन, अनि फल पनि देखेको छ।
त्यो त ऊ फर्केको छैन भनेर चाहिँ, त्यो त ऊ फर्केको छैन भनेर कसरी प्रमाणित भयो भने क्या? के छ त्यहाँ देखिने कुरा के छ जसले यो प्रमाणित गर्छ कि उसले पश्चाताप गरेन?
अब उसले उयो एउटा खण्डमा चाहिँ उसले इजरायलीहरूलाई जान दिन्छु भनेको छ, तर फेरि यता आएर उसले आफ्नो हृदय कठोर गरेर, अब यसको मतलब त उसको पश्चाताप साँचो भएन नि त।
ओके, भनिसकेपछि हामीले याद गर्नुपर्ने कुरा के छ भन्दा गर्दाखेरि चाहिँ यो पश्चाताप होइन। किन भन्दा गर्दा फारोले इजरायलीहरूलाई जान दिएन। उसले पाप चिनेको पनि छ, पाप गर्यो भनेर स्वीकारेको पनि छ, र म अबदेखि गर्दिनँ, म जान दिन्छु भनेको पनि छ। तर ठ्याक्कै एक्ज्याक्टली त्यसको केही समयपछि उसले के गरे, पठाउँदिनँ, जेसुकै होस् म लाँदैन, दिँदिनँ भनेर भनेको कुराहरू छ। भनिसकेपछि उसको जीवनमा सुरुमा पश्चाताप भएको देखिन्छ, तर साँचो पश्चाताप भने चाहिँ होइन। किन भन्दा त पश्चाताप व्यवहारमा देखिन्छ, पश्चाताप काममा देखिन्छ, पश्चाताप फलमा देखिन्छ। उसले पश्चाताप गरेको छैन भन्न मिल्दैन, उसले पश्चाताप गरेको छ, तर अपूर्ण पश्चाताप है त। पश्चातापको लागि पर्याप्त उस छैन। किन भन्दा गर्दा ऊ यो साँचो पश्चाताप होइन। किन भन्दा उसले जे भन्यो उसले त्यो कुरा गर्न गरेनन् है त। ओके, अबको पालो चाहिँ विक्रम, पहिलो सामुएल 24:16-18 अनि 26:1-2। अब यो पछिको खण्डमा त म सबिनालाई सोध्छु है।
24:13देखि 16देखि 18 हुन्छ। पहिलो सामुएल 24:16। जब दाउद बोलिसके तब साउलले भने, के त्यो तिमी नै हौ मेरा छोरा दाउद? अनि उनी रोए। तब उनले भने, तिमी म भन्दा धर्मी मानिस रहेछौ, तिमीले म प्रति असल व्यवहार देखायौ, तर मैले चाहिँ तिमीप्रति खराब व्यवहार देखाएका छु। 18। तिमीले भर्खरै म प्रति गरेको भलाइको विषयमा भन्यौ, परमप्रभुले मलाई तिम्रो हातमा सुम्पिदिनु भएको थियो, तर तिमीले मलाई मारेनौ। अनि सामुएल 26:1, 26:1मा जिपीहरू गिबामा साउल कहाँ गएर यशिमोनतिर फर्केको हाकिलाको पहाडमा दाउद लुकेका छन् भनी सुनाइदिए। यसकारण दाउदलाई त्यहाँ खोज्न भनी साउल 3000 चुनिएका मानिसहरू आफ्नो साथमा लिएर झट्टै जीपको मरुभूमिमा झरे।
ओके, सविता भाउजू, भनेपछि साउलले पश्चाताप गरेको छ कि छैन र उसले गरेको पश्चाताप चाहिँ साँचो हो कि होइन? पहिलो प्रश्न, साउलले पश्चाताप गरे कि गरेन?
गर्यो।
ओके, अब गर्यो भने उसको पश्चाताप साँचो चाहिँ हो कि होइन?
होइन।
किन होइन होला?
किनभने अब पहिला दाउदले उसलाई भेट्दाखेरि चाहिँ उसले चाहिँ के अरे तिमीले मलाई मारेनौ भनेर त्यहाँनिर भनेको छ। अनि फेरि सावलले चाहिँ दाउदलाई त्यहाँ छ भन्ने थाहा पाएपछि सबै सेनाहरू लिएर गएको छ नि।
ओके, भनिसकेपछि यहाँ याद गर्नुपर्ने कुरा, साउलले पश्चाताप गरेको छ तर यो साँचो पश्चाताप भन्ने चाहिँ होइन। किन भन्दा साउलले दाउदको हत्या गर्न पूर्ण कोसिस गरेको छ क्या। योभन्दा अगाडि पनि साउलले मार्ने कोसिसै गरेर आएको हो। दाउदले मौका पाउँदा पाउँदा पनि दाउदले नमारिसकेपछि नि साउलले त त धर्मी रहेछ, त त कस्तो राम्रो रहेछ, त तेरो दिमागमा म प्रति राम्रो धारणा रहेछ, म मात्रै रहेछ नराम्रो तँप्रति सोच्ने, म गल्ती रहेछ, मलाई क्षमा दे, अब उपरान्त यस्तो हुँदैन भन्ने जस्तो कुरा गरेको थियो। 2 अध्याय सिद्धिनु पाएको छैन, साथी 3000 सेना लिएर गएर कुदिसक्यो फेरि दाउदलाई मार्नको लागि। भनेपछि यो पश्चाताप साँचो पश्चाताप चाहिँ होइन, पश्चाताप नगरेको होइन, पश्चाताप गरेको छ, तर बाइबलले भनेअनुसार यो साँचो पश्चाताप भने चाहिँ फिटिकै होइन। नेक्स्ट प्रिस्किला, दोस्रो इतिहास 33:12, 15 र 16। म यसको पश्चाताप गरेको गरेन र त्यो पश्चाताप साँचो हो कि होइन, हो भने किन हो, होइन भने किन होइन, यसको एन्सर चाहिँ सुमनले दिन्छ है त।
2 इतिहास 33:12, 15 र 16। 12। आफ्नो कष्टमा तिनले परमप्रभु आफ्ना परमेश्वरको निगाह खोजे अनि आफ्ना पुर्खाहरूका परमेश्वर कहाँ विनम्र भएर झुके। 15। तिनले विदेशी देवताहरू र खोपेर बनाएका मूर्ति परमप्रभुको मन्दिरबाट हटाए र मन्दिरको डाँडा र यरूशलेममा तिनी आफैले बनाएका सबै वेदीहरू पनि हटाइदिए अनि तिनले ती सबैलाई सहरबाट बाहिर फ्याँकिदिए। त्यसपछि 16। त्यसपछि तिनले परमप्रभुको वेदी फेरि खडा गरेर त्यसमा मेलबलि र धन्यवाद बलि चढाए र यहूदालाई परमप्रभु इस्राएलका परमेश्वरको सेवा गर्नु भनी हुकुम दिए।
ओके सुमन, यहाँ पश्चाताप भएको छ कि छैन?
गरेको छ पश्चाताप।
अब यो पश्चाताप चाहिँ साँचो हो कि होइन?
साँचो हो। उनले अनि पछि जति पनि गरेको थियो नि त्यसलाई भत्काएर अनि फेरि परमप्रभुको वेदी बनाएर त्यहाँ परमेश्वरलाई चाहिँ फेरि वेदी बनाएर खडा गराएर त्यसमा मेलबलि धन्यवाद चढाएर यहुदालाई के अरे परमप्रभुलाई धन्यवाद के हुकुम के अरे अरूलाई पनि ल अब परमप्रभुको सेवा गर्नु भनेर उनले पनि भनेको छ नि त।
ओके, भनिसकेपछि यो खण्डमा हेर्दै गर्दाखेरि चाहिँ यसमा पश्चाताप भएको छ र यो पश्चाताप चाहिँ बाइबलीय पश्चाताप अर्थात् साँचो पश्चाताप। किन भन्दा गर्दा उनले फेरि परमप्रभुलाई भक्ति र आदर गर्न थाले है त। भन्नुको मतलब चाहिँ जब उसले थाहा पाए कि उसले र सारा इजरायलले पाप गर्दैछ भन्ने कुरा थाहा पाए, थाहा पाउने बित्तिकै उसले के गरे भनेर भन्दै गर्दाखेरि चाहिँ आफ्नो गल्ती स्वीकारेको छ। मन्दिरमा भएको सबै मूर्तिहरू चाहिँ यहोवा परमेश्वरको मन्दिरमा भएको सबै मूर्तिहरू उसले के गरेको छ, भत्काइदिएको छ र फेरि परमेश्वरको आराधना गर्ने त्यो ठाउँ परमेश्वरकै निम्ति उसले के गरेको छ, अभिषेक गरेको छ। र उसले मात्र नभएर अब जति पनि परमेश्वरको विरुद्ध पाप गर्ने व्यक्तिहरू छ तिनीहरूलाई पनि अब परमेश्वरको धार्मिकतामा पवित्रतामा हिँडाउनको लागि उसले के गर्दैछ, सहायता गर्दैछ। भनिसकेपछि लाइफ हेज बिन चेन्ज, उसको जीवन परिवर्तन भयो, रूपान्तरण भयो, देखिन्छ क्या है त। त्यही कारणले गर्दा यो चाहिँ साँचो पश्चाताप हो भने अब दिन मन छैन तर जबसम्म दिन्न तबसम्म हुन्न क्या। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँलाई एकदम गाह्रो छ नेपाली पढ्नलाई, उहाँ विदेशी हुनुहुन्छ, उहाँले अङ्ग्रेजी खरारो पढ्न सक्नुहुन्छ तर नेपाली चाहिँ उहाँको लागि चाहिँ सबैभन्दा गाह्रो हो। फलामको चिउरा उहाँलाई सजिलो छ तर नेपाली उहाँलाई गाह्रो छ। त्यही कारणले गर्दाखेरि चाहिँ गुरुबा मुइतान गुरुबाले लौ त 19 अध्यायको 7, 8, 9 पढिदिनु पर्यो। अनि यसको क्वेसन्स एन्सर पश्चाताप गरेको छ कि छैन र गरेको छ भने साँचो हो कि होइन, हो भने किन, होइन भने किन, यसको एन्सर चाहिँ सबिनाले दिन्छ है त। अब चाहिँ एटलिस्ट ट्राई।
हुन्छ, 19:7बाट। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, अनि पापीको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिनेछु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसलाई 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको सरी नौ।
सिद्धियो?
हजुर।
ओके सबिना, ट्राई गरौँ। यहाँ जुन व्यक्तिको बारेमा कुरा गरिएको छ, एक्चुली भन्यो भने जखायस, यो जक्कैले पश्चाताप गरेको छ कि छैन?
माफ गर्नुहोला सर, म अहिले सक्दैन।
ओके, मैले ट्राई गर्नको लागि मात्र मैले सोधेको है त।
स्टिल यदि तिमीलाई कन्फ्युज लाग्छ भने चाहिँ it's okay है त। ओके, कता जाउँ भनेर भन्दै गर्दाखेरि चाहिँ ओके सनोज सर।
साँचो पश्चाताप हो जखायसको,
ओके, किन होला?
किनभने उसले जति पनि मानिसहरूसँग चाहिँ कर पहिला चाहिँ लिएको थियो, अनि त्यसको चाहिँ उसले सबै कुराहरू फिर्ता गरेर राखेको छ। जोसँग त्यो गरेको छ भने त्यसको चाहिँ डबल ट्रिपल पनि उसले चाहिँ दिएको छ।
ओके, भनिसकेपछि यो कारणले गर्दाखेरि चाहिँ जक्कैले गरेको पश्चाताप चाहिँ साँचो पश्चाताप हो, किनकि उनले ठगेकाहरूलाई उनीहरूको सामान फिर्ता गरेर गरिबहरूलाई के गरे दिए। अझ ऊ कतिलाई त 2 गुणा 4 गुणा जतिको मात्रामा भनेको छ त्योभन्दा ज्यादा दिन्छु भनेर भनेको छ। भनेपछि हामीले दुईवटा अपूर्ण पश्चाताप जो हाम्रो जीवनमा हाम्रो मण्डलीमा हामीले निरन्तर जहिले त्यही भनेर गरिरहेका छौँ, र वास्तवमा त्यो पश्चाताप होइन। र वास्तविक साँचो पश्चाताप चाहिँ अहिले भर्खरै हामीले चाहिँ इजरायलको राजा र त्यसपछि त्यहाँबाट जक्कैको जीवनमा हामीले देख्यौँ है त। अनि वास्तविक पश्चाताप चाहिँ यो नै हो। र अन्तिममा आउँदै गर्दा फेरि पनि यो सेक्सनलाई सकाउँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, पश्चाताप भनेको चाहिँ पापलाई जान्नु, पापलाई बुझ्नु र पापलाई स्वीकार्नु, पापलाई लिएर दुखी भएर स्वीकार्नु मात्र नभएर त्यो अनुसारको सकारात्मक परिवर्तन, व्यवहार, काम हाम्रो जीवनमा देखिन्छ भने त्यो चाहिँ बाइबलीय पश्चाताप हो। यदि यो देखिँदैन भने चाहिँ पश्चाताप गर्यो तर पर्याप्त छैन। न न न न न, स्टिल पिक्चर अभी बाँकी है, रोएर मात्र हुँदैन, लाइफ चेन्ज हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरू मैले बुझ्नु पऱ्यो है त। अनि यो तपाईँ र मेरो आफ्नो व्यक्तिगत जीवनको लागि, तपाईँ र मेरो परिवारको लागि, तपाईँ र मेरो मण्डलीको लागि, यो सबैको लागि यो नै हो। यो बाहेक पश्चातापको अरू कुनै शिक्षा छैन है त। अब हामी अर्को खण्डमा जाँदैछौँ। अनि हामीले त्यसपछि त्यहाँबाट पाठकमा हामीले अर्को नि पढ्यौँ कि येशूको समयमा अब धेरै धार्मिक र राजनीतिक समूहहरू, गुठीहरू थिए। अहिलेको गुठीहरू भने आएको थियो, त्यति बेला टन्नै गुठीहरू थिए, टोलीहरू थिए होइन। यो के भन्छ, खै के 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 सङ्गठन महासङ्घ भने जस्तो त्यति बेलामा पनि फलाना फलाना सङ्घ संस्था भने जस्तो त्यति बेलामा पनि थिए। अनि तपाईँहरूले दुईवटा समूहको बारेमा अलरेडी नै पढिसक्नु भएको छ है त। अनि अब चाहिँ हामी त्यसको विषयमा अलिकति चर्चा गर्न गइरहेका छौँ है त। ओके, येशूको समयमा भएका प्रमुख दुई धार्मिक समूहहरू, जो एउटा फरिसीहरू भए, एउटा सदुकीहरू भए, हामी उनीहरूको बारेमा हेर्न गइरहेका छौँ। अनि उनीहरू बिचको भिन्नता के कुराले सदुकीलाई फरिसी जस्तो फरिसी हुनबाट छुट्याउँछ र के कुराले चाहिँ फरिसीहरूलाई सदुकी हुनबाट छुट्याउँछ, हामी त्यो भिन्नता पनि हेर्नेछौँ। अनि उनीहरूको मेन टिचिङ है त, एकदम समग्रमा एकदम बेसिकल्ली एकदम साधारण रूपमा हामी उनीहरूको शिक्षा चाहिँ के थियो भन्ने कुराहरू पनि हेर्छौँ भन्दा अनि त्यसो त्यहाँबाट उनीहरूको व्यवहार कस्तो थियो भन्ने बारेमा पनि हामी अलिकति छलफल गर्न गइरहेका छौँ है त। ओके, यहाँ केही कुराहरू छ। ओके, यो मैले भट्टाभट मैले सोधेँ, यो चाहिँ क्युएनए भने जस्तो है त, एकदम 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 क्विक एन्सर आउनु पऱ्यो है त। व्यवस्थामा मानिसका रीतिथिहरू थप्ने को थिए, सदुकी कि फरिसी? क्विक।
फरिसी।
फरिसी।
ओके, फरिसीहरू रोमीहरूसँग मिल्थे,
सदुकी।
सदुकीहरू पुनरुत्थानमा विश्वास गर्दैनथे,
सदुकी।
सदुकीहरू साधारण मानिसहरूसँग मिल्थे,
फरिसी।
फरिसीहरू पुनरुत्थानमा विश्वास गर्थे,
फरिसी।
फरिसीहरू परमेश्वरको वचनबाट हटाइएका थिए,
सदुकी।
सदुकीहरू।
सदुकीहरू रोमीहरूलाई घृणा गर्थे,
फरिसीहरू।
फरिसीहरू र उनीहरू माथिल्लो तहका थिए,
सदुकीहरू।
सदुकीहरू चाहिँ एकदम धनी थिए, माथिल्लो दर्जाका थिए है त। उनीहरूसँग के भन्छ, रिलिजियसली पनि पावर थियो, पोलिटिकल्ली पनि पावर थियो र त्यसपछि त्यहाँबाट इकोनोमिकल्ली फाइनेन्सियल्ली पनि यिनीहरू एकदम स्ट्रङ थियो है त। ओके, यही कुराहरू चाहिँ अहिले भर्खरै हामीले हेरेकोमा यो कुराहरू हेर्छौँ। फरिसीको कुरा गर्दै गर्दाखेरि चाहिँ फरिसीको बारेमा व्यवस्थामा मानिसका रीतिथितिहरू थप्ने काम यिनीहरूले गरेको छ क्या होइन। 613वटा नीति नियमहरू आमा म सिद्धिको त होइन। मैले अस्ति हेर्दै थिएँ, सबातको दिनमा गर्न नहुने 40वटा, सायद मैले ग्रुपमा पठाए जस्तो पनि लाग्छ। सबातको दिनमा त 40वटा नियमहरू थियो, यो गर्नु हुँदैन, यी डिटेलली क्या, यो गर्नुहुन्न, यो गर्नुहुन्न, यो गर्नुहुन्न, यो गर्नुहुन्न, यो गर्नुहुन्न, यो गर्नुहुन्न, इच एन्ड एभ्री कुराको डिटेल चाहिँ हामी त्यहाँनिर देख्न सक्छौँ होइन। भनेपछि कति धेरै थपे होला त, कति धेरै थपे होला त। अनि फरिसीहरूले चाहिँ परमेश्वरको वचनमा थप्ने काम गर्थे।
अर्को कुरा चाहिँ यिनीहरू साधारण मानिसहरूसँग मिल्दै क्या, किन भन्दै गर्दा यिनीहरू रोमीहरूलाई मन पराउँदैन थियो, रोमीहरूलाई घृणा गर्थे भनेपछि सिद्धि गयो त होइन। यिनीहरूसँग पोलिटिकल्ली पावर पनि छैन अनि रिलिजियसली त्यस्तो स्ट्रङ, अब रोमीसँग पोलिटिकल पावर नभएको कारणले गर्दा रिलिजियसली पनि धार्मिक रूपमा नि त्यस्तो पहुँच त्यस्तो शक्ति यिनीहरूसँग थिएन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूको जम्का भेट, यिनीहरूको टोली भेटघाट होइन, कुराकानी भनेको चाहिँ एकदम साधारण थियो, उनीहरूकै लेभलकोसँग मात्र हुन्थ्यो क्या है। त्यसपछि त्यहाँबाट पुनरुत्थानमा विश्वास गर्थे। यिनीहरू चाहिँ एकदम स्ट्रिक्टली पुनरुत्थानमा बेसरी विश्वास गर्ने मान्छे थियो। भन्नुको मतलब चाहिँ मान्छे मरिसकेपछि पनि फेरि जीवित हुन सक्छ, हुन्छ भन्ने कुरामा चाहिँ यिनीहरू एकदम एकदम कन्फर्म थियो भन्दै गर्दा अर्को कुरा चाहिँ यिनीहरू रोमीहरूलाई बेसरी घृणा गर्थे। अनि सायद तपाईँहरू कतिजना इन्टरटेस्टामेन्टल पिरियड अर्थात् के भन्छ दोस्रो मन्दिरको युगको जुन क्लास मैले दिएको थिएँ त्यसमा तपाईँहरूले याद गर्नुभयो होला, त्यति बेलाको राजनीतिक र धार्मिक के भन्छ सन्दर्भको कारणले गर्दाखेरि चाहिँ एउटै धार्मिक टोलीहरू एसेनीहरू कसरी फरिसी हुन गए, कसरी चाहिँ सदुकी हुन गए, किन सदुकी भए, किन फरिसी भए भन्ने कुरा मैले तपाईँहरूलाई एकदम डिटेलली सिकाएको थिएँ है। अनि एउटा धार्मिक समूह एउटा लेबीको कुलमा भएका मानिसहरू चाहिँ कसरी दुई भागमा विभाजन भयो, अनि त्यो भागमा विभाजन हुनुमध्ये एउटा भाग चाहिँ के भनेर भन्दै गर्दाखेरि चाहिँ रोमीहरूको समर्थन है त, रोमीहरूलाई यिनीहरूले घृणा गर्थे है। अनि त्यही कारणले गर्दा यिनीहरू फरिसी भनेर छुटेका थिए। सदुकीको कुरा गर्दै गर्दा सदुकीहरू चाहिँ फेरि परमेश्वरको वचनमा भएको कुराहरू मान्दैन थिए, अर्थात् भन्दाखेरि परमेश्वरको वचनलाई कम्प्लिटली मान्दैन थिए क्या। एक्ज्याक्टली यो होइन, यो हुँदैन, यस्तो न यो हुँदैन, कहाँ हुन्छ यस्तो यार भनेर भने आएको थिएँ क्या। अहिले पनि क्रिस्चियनिटीमा यस्तो क्रिस्चियन समूहहरू छ होइन, जसले लाल समुद्र पार गरेको कुरालाई उनीहरूले कहानी भन्छन् क्या। ए त्यो कहाँ हुन्छ त्यो यार, के भन्छ पाइला टेक्दैमा समुद्र दुई भागमा विभाजन भएर समुद्रको बिचबाट यार सुक्खा भूमिमा टेकेर कोही जान्छ, पानी कहिले त्यसरी अडिरहन्छ, नचाहिने कुरा। अझै पनि धेरै क्रिस्चियनहरू छ, विशेष गरी क्रिस्चियन के भन्छ क्रिस्चियन साइन्स है त, क्रिस्चियन साइन्सको टोलीहरूले यो कुरा विश्वास गर्दैनन्, लिबरल क्रिस्चियनहरूले यो कुरा विश्वास गर्दैनन्, येशू ख्रीष्टको कतिवटा चङ्गाइको कुराहरू त फिटिकै विश्वास गर्दै गर्दैनन् है। अनि भनिसकेपछि सदुकीहरू, यिनीहरू सदुकीहरू जसले परमेश्वरको वचनमा भएको कुराहरू प्राय हटाएको थिए क्या, जे जे कुरामा विश्वास लाग्दैन त्यो कुरा यिनीहरूले हटाइदिन्थे। सदुकीहरू त्यो मध्येमा एक पर्थे। उनीहरू बेसरी माथिल्लो तहका थिए। मैले भनिहालेँ यिनीहरूको पहुँच रोमी साम्राज्यसँग भएको कारणले गर्दा अब राजनीतिक तह पहुँच भएका, धार्मिक पहुँच भएका र त्यसो त्यहाँबाट सम्पत्ति पहुँच भएका व्यक्तिहरू थिए। त्यही भएर यिनीहरूको भेटघाट चाहिँ एकदम हाई क्वालिफाइड होइन, त्यति बेलाको धनी मानी व्यक्तिहरूसँग मात्र हुन्थे। यिनीहरू पुनरुत्थानमा विश्वास गर्दैन थिए, फिटिकै मरेको मान्छे कसरी जीवित हुन सक्छ, नचाहिने कुरा। फरिसीहरू ठ्याक्कै अपोजिट, मरेको मान्छे जीवित हुनसक्छ भन्ने कुरामा विश्वास गर्थे भनेर भन्दै गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ मरिसकेपछि सिद्धे, इन्ड, सिद्धियो, मान्छे सिद्धियो भनेपछि च्याप्टर क्लोज, सिद्धियो, स्विच अफ, सबै कुरा बन्द भयो भन्ने कुरामा यिनीहरू त्यो कुरामा लाग्थे क्या। अनि अर्को कुरा चाहिँ फरिसीहरूले रोमीहरूलाई घृणा गर्थे, सदुकीहरू रोमीहरूको समर्थनमा थिए है त। अनि यो कुराले गर्दाखेरि चाहिँ यो दुईवटा एउटै लेबी कुलकै एउटै के भन्छ जराबाट निस्केका, तर रोमीहरूको समर्थन र विरोधको कारणले गर्दाखेरि दुईवटा भागमा समूहमा विभाजन भएका धार्मिक टोलीहरू थिए। अनि यो दुईटै टोलीहरू चाहिँ यहुदीहरू है, यो कुरा चाहिँ याद गरौँ है त। ओके, यो कुरा गर्दै गर्दाखेरि चाहिँ येशूको समयमा भएका प्रमुख दुई धार्मिक समूहहरूको विषयमा हामी अझ अलिकति मजाले डिटेल हेर्न गइरहेका छौँ है त। सो यसको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ ओके सुमन, मत्ती 22 अध्यायको 23 देखि 33 सम्म पढौँ। यहाँ कुन चाहिँ के भन्छ धार्मिक समूहको कुरा हुँदैछ, यहाँ चर्चा हुँदैछ? 22 अध्यायको 23 देखि 33 सम्म।
23मा मृतकहरूको पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू त्यसै दिन उहाँ कहाँ आए र तिनीहरूले उहाँलाई यो प्रश्न गरे, गुरुज्यू, मोशाले भनेका छन्, कोही मानिस निसन्तान मर्‍यो भने उसको भाइचाहिँले दाजुकी पत्नीलाई विवाह गरेर दाजुको सन्तान खडा गर्नुपर्छ। हाम्रा बीचमा सात दाजुभाइ थिए। जेठोले विवाह गरेपछि ऊ मर्‍यो र सन्तान नभएकोले उसको भाइको निम्ति पत्नी छोडेर गयो। उसै गरी माहिलाले र साहिलाले पनि र सातौंसम्मले त्यसै गरे। तिनीहरू सबै मरेपछि त्यस स्त्रीको पनि मृत्यु भयो।
यसकारण मृतकहरूको पुनरुत्थान हुँदा ती सातै जनामध्ये त्यो स्त्री कसकी पत्नी हुनेछ? किनभने त्यो सबैकी पत्नी भइसकेकी थिई। तिमीहरू धर्मशास्त्र र परमेश्वरको शक्ति जान्दैनौ? किनकि मृतकहरूको पुनरुत्थानमा मानिसहरूको विवाह गर्दैनन्, न विवाह गरिदिन्छन्, तर तिनीहरू स्वर्गका स्वर्गदूतहरू जस्ता हुन्छन्। तर मृतकहरूका पुनरुत्थानको विषयमा परमेश्वरले तिमीहरूलाई के भन्नुभएको छ, त्यो तिमीहरूले पढेका छैनौ? म अब्राहामका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। परमेश्वर मृतकहरूका परमेश्वर हुनुहुन्न, तर जीवितहरूका परमेश्वर हुनुहुन्छ। यो सुनेर भिडहरू उहाँको शिक्षामा छक्क परे।
ओके, ल भनेपछि तपाईँहरूले यो खण्ड हेर्नुभयो है त। यो खण्डमा विशेष गरी दुईवटा धार्मिक समूहहरूमध्ये कसको बारेमा कुरा गरिएको छ?
सदुकीहरूको।
ओके, सदुकीहरू, अर्थात् सदुकीहरूले प्रभु येशू ख्रीष्टलाई परीक्षामा पार्नको लागि यो समूहहरू चाहिँ के भन्छ, येशू ख्रीष्टलाई क्वेसन गर्नको लागि यहाँनिर आएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ है त। ओके, अब यो खण्ड पढ्दै गर्दाखेरि चाहिँ सदुकीहरूको बारेमा हामीले सिकेका कुराहरूलाई यो खण्डले कसरी पुष्टि गर्दछ, अर्थात् सदुकीहरू कस्तो सिद्धान्त बोकेका समूह थियो भन्ने कुरा चाहिँ यो खण्डले कसरी पुष्टि गर्छ भने क्या, प्रमाणित गर्छ क्या?
त्यो सातजनाको मरेपछि पनि पुनरुत्थानमा विश्वास गर्दैन भन्ने थियो नि त। यदि हुन्छ भने त कोसँग बिहे गर्ने के हो भन्ने प्रश्न गरेको छ नि त।
ओके, भनेपछि पुनः के भन्छ, सदुकीहरूले केमा विश्वास गर्दैनथे? पुनरुत्थानमा विश्वास गर्दैनथे होइन। अनि पुनरुत्थानमा विश्वास नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टलाई चाहिँ के गरेको छ भनेर भन्दा गर्दाखेरि चाहिँ पुनरुत्थान पछिको क्वेसन गरेको छ क्या, पुनरुत्थान पछि क्वेसन गरेको छ। त्यही कारणले गर्दाखेरि अन्तिममा आएर प्रभुले भन्नुभयो, यदि पुनरुत्थानको बारेमा जानेको भए तिमीले यस्तो प्रकारको क्वेसन गर्ने थिएन। किन भन्दा गर्दा विवाहबारी भनेको स्वर्गमा के पृथ्वीमा हुन्छ, स्वर्गमा स्वर्गमा विवाहबारीको कुरै हुँदैन। त्यही भएर तिमीहरू आफ्टर लाइफ, पुनरुत्थान पछिको जीवन, मृत्यु पछिको जीवनमा विश्वासै गर्दैन। त्यही कारणले गर्दा तिमीहरूमा यो प्रकारको ननसेन्स क्वेसन्सहरू आएको छ भनेर यहाँ प्रभु येशू ख्रीष्टले सदुकीहरूको खण्डन गर्नुभएको कुराहरू हामी यहाँनिर भेटाउन सक्छौँ है त। सो यो खण्डले स्पष्ट देखाउँदछ कि सदुकीहरूले पुनरुत्थान के गर्दैन, विश्वास गर्दैन है त। कस्तो उल्टो गरेछ भनेर म भनेदेखि। ओके, मत्ती 23 अध्यायको 1 देखि 12 पनि पढौँ त। यो चाहिँ प्रिस्किलाले पढ्छ।
मत्ती 23:1-12 भन्नुभयो। तब येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, शास्त्रीहरू र फरिसीहरू मोशाको आसनमा बस्दछन्, यसकारण तिनीहरूले भनेका कुरा गर र मान, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, किनकि तिनीहरूले शिक्षा त दिन्छन् तर त्यस अनुसार गर्दैनन्। तिनीहरूले गरौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूका काँधमा राखिदिन्छन्, तर तिनीहरू आफै चाहिँ ती उठाउनलाई एक औँलाले पनि छुँदैनन्। तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्दछन्, किनभने तिनीहरू आफ्ना निधार र नाडीमा व्यवस्था पत्री ठुला बनाउँछन् र आफ्ना वस्त्रका झुम्काहरू लम्ब्याउँछन्। भोजहरूमा तिनीहरू सम्मानका स्थान र सभाघरहरूमा प्रमुख आसनहरू मन पराउँछन्। बजारहरूमा अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेका रुचाउँछन्। तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइ हौ। तिमीहरू पृथ्वीमा कसैलाई आफ्ना पिता नभन, किनकि स्वर्गमा तिमीहरूका एउटै पिता हुनुहुन्छ। तिमीहरूलाई कसैले मालिक नभनोस्, किनकि तिमीहरूका एकमात्र मालिक ख्रीष्ट नै हुनुहुन्छ। तिमीहरूमध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ।
ओके, यहाँ कुन चाहिँ धार्मिक समूहको बारेमा कुरा हुँदैछ?
ऋषिहरू।
फरिसीहरूको बारेमा यहाँनिर कुरा हुँदैछ है त। एकछिन ल, सदुकीको बारेमा आइरहेको छ यहाँ फेरि।
ओके, फरिसीको बारेमा यहाँनिर कुरा हुँदैछ है त। अब फरिसीको बारेमा कुरा हुँदै गर्दाखेरि फरिसीहरूको विषयमा हामीले सिकेका कुराहरूलाई येशूले भन्नुभएको शब्दहरूले कसरी प्रमाणित गर्छ? I mean जति पनि कुरा तपाईँहरूले आइटीमा पढ्नु भएको थियो, त्यो आइटीमा पढेको कुराहरू चाहिँ एक्ज्याक्टली हाम्रो आइडियोलोजी मात्र नभएर कुनै एउटा मानिसले कल्पना गरेको थियो रे भन्ने मात्र कुरा नभएर एक्ज्याक्टली प्रभु येशूले नै भन्नुभएको कुरा हो भन्ने कुराको प्रमाण चाहिँ यो 23 अध्यायको 1 देखि 12 मा हामी कसरी भेटाउन सक्छौँ, कसरी प्रमाणित गर्छ?
यो 5 पदमा पनि छ नि त।
के चाहिँ छ?
ए, 5 पदमा तिनीहरू आफ्नो निदा र नाडीमा व्यवस्था पत्री ठुला बनाउँछन् त बनाउँछ, तर तिनीहरू आफै चाहिँ पालना गर्दैन भन्ने कुराहरू पाउँछौँ।
ओके, ल है त। यो मात्र नभएर यहाँनिर हामीले आउँदै गर्दा याद गर्नुपर्ने कुरा चाहिँ फरिसीहरूले मोसाको व्यवस्था सिकाउँथे तर आफ्नो व्यवहारमा भने आफूले सिकाएको कुरालाई उतार्दैनथे फिट्टिकै है। यिनीहरू आफै चाहिँ पालना गर्दैनथे, सिकाउँथे बेसरी पण्डितहरू यिनीहरू होइन, व्यवस्थाको डक्टर डिग्री हासिल गरेका, अब अहिलेका रेभरेन्डहरू भने जस्तो है त, रेभरेन्ड भनौँ कि बिसप भनौँ कि आदरणीय डक्टर रेभरेन्ड होइन, पिएचडी होल्डर, के भन्छ टिएचडी होल्डर भने जस्तो यिनीहरू, तिनीहरूको पनि बाप हो यिनीहरू, जसले प्रभुको वचनमा सबै कुरा जानेका तर सिकाउने तर आफू पालना नगर्ने व्यक्तिहरू थिए यिनीहरू। अनि यिनीहरू चाहिँ व्यवस्था सँगसँगै व्यवस्थामा आफ्ना रीतिथितिहरू थपेका कुराहरू पनि छ। सानोभन्दा सानो कुराको पनि उसहरू गर्ने तर एक्ज्याक्टली त्यसको उस चाहिँ फलो नगर्ने होइन। सो यो जस एउटा देखाउनको लागि, एउटा ढुङ्गीपनाको लागि त्यो कुराहरू चाहिँ यिनीहरूले गर्थे भन्ने कुरा चाहिँ स्वयं प्रभु येशू ख्रीष्ट आफैले पनि यो कुराहरू बताउनु भएको छ। सो यो कुराहरूले हामी देख्न सक्छौँ कि यी दुईजना समूहहरू जो यहुदी जातिकै थिए अनि परमेश्वरको वचनमा जरा गाडेका, परमेश्वरको वचनमा पिएचडी के भन्छ पिएचडी गरेका, डक्टर डिग्री हासिल गरेका रब्बीहरू होइन, रेभरेन्ड भनाउँदाहरू डाक्टरहरू थिए। तर कोही एउटा समूह प्रभुको वचन आफूलाई मन लाग्ने जति पालन गर्ने, आफूलाई मन नलाग्ने जति चाहिँ यो चाहिँ हावा हो भनेर के भन्छ पालना नगर्ने, हटाइदिने, प्रभुको वचनबाटै हटाइदिने। कोही चाहिँ फेरि प्रभुको वचन यति साह्रो अध्ययन गर्ने कि नभएको आफ्नो आइडियोलोजी पनि लगेर हालिदिने क्या, परमेश्वरले चाहिँ यही भने हो भनेर होइन। म फलाना प्रचारकको नाम त भन्दिनँ, तर यो सुरु के भन्छ हारुन र हुरले के भन्छ इजरायलको युद्ध भइरहेको बेलामा चाहिँ अनि योसु चाहिँ तल युद्ध लडिरहेको हुन्छ, बडङ किबडङ युद्ध लडिरहेको हुन्छ। अनि हारुन र हुरले चाहिँ नि मोसाको हात उठाइदिएको हुन्छ। अनि त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो खण्डमा लगेर साथीले मण्डलीको पास्टर भनेर हालिदिएको थियो क्या। हामी संज्ञा दिन सक्छौँ तर पास्टर नै चाहिँ होइन है त। हामी एउटा लिडरलाई लिडरको रूपमा हामी संज्ञा दिन सक्छौँ तर एक्ज्याक्टली त्यो चाहिँ के भन्छ मण्डलीको पास्टर भनेर भन्न मिल्दैन है त। सो कैयौँ यस्ता खण्डहरू छ जहाँ मान्छेले आफ्नो आइडियोलोजी लगेर हालिदिन्छ क्या होइन। अनि के भन्छ दाइँ गर्ने गोरुको मुखमा मोलो नलगाऊ, कसलाई भने त पास्टरलाई भने, त्यही भएर पास्टरको हात बाँध्नुहुन्न, पास्टरलाई जति मन लाग्यो त्यति पास्टरले पैसा चलाउन पाउँछ। अनि खण्ड के लगायो भन्दा दाइँ गर्ने गोरुको मुखमा मोलो नलगाऊ भनेर भनेको छैन। त्यो पास्टरलाई भनेकै होइन, त्यो पास्टरसँग रिलेटेडै छैन कि त्यो होइन। थप्ने काम है, एडिसनल्ली एड गर्ने काम हो, यो प्रकारको कुराहरू चाहिँ हुनु भएन। आफूलाई मन परेको कुरा चाहिँ आफूलाई जे जे कुरा गर्न मन लागेको छ अनि प्रभुको वचनबाट एउटा निकाल्ने, ख्वात्त लाएर यसले भन्न खोजेको चाहिँ यो है यो भनेर भ्याट लाएर त्यो हालिदिने, त्यो प्रकारको कुराहरू कुनै पनि हाल्न त मिल्दैन। त्यो फरिसीहरूले गर्थे। फेरि अर्को कुरा, अर्को टोली चाहिँ के गर्थे भन्दै गर्दा आफूलाई मन लाग्ने जति चाहिँ दिलो ज्यानले पालन गर्ने होइन, दिलो ज्यानले पालन गर्ने, अनि आफूलाई मन नलाग्ने जति अन्तिममा आएर, मन नलाग्ने जति आएर चाहिँ अन्तिममा चाहिँ अनि यो चाहिँ हुँदैन, यो पनि हुन्छ, यस्ता नि हुन्छ, थ्याट यस्तो कुराहरू पनि गर्छ भनेर भने जस्तो कुराहरू क्या। निस्तार चाड चाहिँ धुमधामले मान्ने रे, त्यसो त्यहाँबाट के भन्छ निस्तार चाड चाहिँ धुमधामले मान्ने अनेकौँ कुराहरू गर्ने, त्यसो तर अब यतापट्टि आउँदै गर्दाखेरि प्रभु भोजको विरोध गर्ने क्या। अनि हो त्यस्तो कुराहरू हुन्छ। सी भनेपछि स्टिल अहिले पनि हुन त यहुदी जातिमा अझै पनि फरिसी र शास्त्री के भन्छ सदुकी र फरिसीहरू अझै पनि छन्, तर अझै हेर्ने हो भने स्टिल तपाईँ र ममा पनि त्यो फरिसीपना र सदुकीपना अझै जिउँदो छ है त। जिउँदो छ, जिउँदो छन् येशू, जिउँदो छन्, तर येशू सँगसँगै तपाईँ र मेरो मनमा सदुकीपना र फरिसीपना पनि जिउँदैछन्। अनि त्यही भएर हामी कतिचोटि मन लाग्यो भने बढाइदिन्छौँ प्रभुको वचनमा थपेर, होइन। मैले एकचोटि तपाईँहरूलाई मेरै कहानी बताएँ कि बताएन? सुन्दरीजलमा जाने बेलामा, यो मेरो अन्तिम हो, सुन्दरीजलमा केटाहरूसँग बङ्क गरेर, कलेजबाट बङ्क गरेर गएको। म त्यति बेला वर्सिप लिडर थिएँ। अनि हामी 22-23 जना गएको सुन्दरीजलमा। अनि माथि गइसकेपछि चाहिँ त्यो सुन्दरीजलमा चाहिँ ममको होटेल भन्ने छ क्या। यदि कोही मसँग काठमाडौँ आउनुभयो, सुन्दरीजल घुम्ने मौका मसँग पाउनुभयो भने म त्यो होटेल देखाइदिन्छु, स्टिल एक्जिस्ट क्या। अनि हामी गयो सुन्दरीजल जाँदै गर्ने क्रममा, अनि जाँदा जाँदै माथि जाने बित्तिकै सबैजना ए बिहानै 6:30 बजीतिर ममको होटेल जाने, ममको होटेल जाने भनेर गमलङ गमलङ गइ त हाले। अनि अब यो भन्दै गर्दाखेरि चाहिँ त माथि गयो, त्यहाँ फेरि यस्तो गुलियो छ्याङ पाउँथ्यो कि है, भाउजू पनि जानुभएको छ नि, पक्कै पुग्नु भएको थियो। सुन्दरी जल गएको छ नि भाउजू, त्यहाँ पुगेको छ, मलाई थाहा छ है त। यस्तो गुलियो छ्याङ पाउँथ्यो कि त्यहाँनिर, यस्तो मिठो क्या। केटाहरू त बिहानै 6:30 बजीतिर त्यहीँ पुग्यो। अनि माथि गयो, बसेर सबैजनाले खान थाल्यो। सबै खाने, म एक्लै नखाने, सबै छ्याङ खाने, म कालो चिया खाने, त्यो त मिलेन कुरो। अनि त केटाहरूले कर गरेको गरे गरेको गरे गरेको गरे गरेको नखाने भन्दा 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 अब कतिचोटि इन्कार गर्नु होइन, कर गरेको गरे प्लिज हाम्रो लागि एकचोटि एकचोटि कसले देखाएको छ भने यताउता भन्ने भने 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 लास्टमा आएर म के कुराले गर्दा कन्भिन्स भएँ थाहा छ, दुईवटा वचन दिमागमा आयो। म के भन्छ, मैले जे कुरा महसुस गरेँ म त्यही कुरा भन्दैछु तपाईँहरूलाई। म आफूले आफूलाई कन्भिन्स गराउने दुईवटा वचन थियो। साथीहरूले खा भनेको कारणले गर्दा नखा, के भन्छ, खाएको होइन, तर प्रभुको वचन दुईवटा मेरो दिमागमा आयो। एउटा कुरा चाहिँ जे मुखभित्र पस्छ त्यसले मानिसलाई अशुद्ध गर्दैन, तर जे मुखबाट बाहिर निस्किन्छ त्यसले मानिसलाई अशुद्ध गर्छ। अन्त खानेकुरा खाएर के चाहिँ हुन्छ त्यसो भए, होइन? खानेकुरा खाएर प्रभुले भन्नुभयो मुखभित्र पस्ने कुराले मान्छेलाई अशुद्ध गर्दैन भने यो जाँड खाएर म अशुद्ध हुन्छु भन्ने एउटा कुरा त्यो भयो, कन्भिन्स। दोस्रो कुरा चाहिँ फेरि कहाँबाट भन्दै गर्दाखेरि चाहिँ बेला बेलामा दागमध्ये अलिअलि पिउने गर भनेर तिमोथीको वचन नि दिमागमा आयो। अनि पावलले पनि तिमोथीलाई अलिअलि त खा भनेको छ नि त, म सधैँ त कहाँ खाने हो र, आज यसो अब केटाहरूसँग बसेको बेला अब अलिअलि खाइदिउँ न त भनेर त्यसो त्यहाँबाट खाइयो। त्यो टोलीमा सबैभन्दा धेरै खाने र सबैभन्दा बढी झ्याप भएको म थिएँ। त्यतातिर नजाउँ अब। सो मैले भने बुझ्नुभयो, अहिले आएर बुझ्दै गर्दाखेरि चाहिँ मलाई वास्तवमा त्यति बेला खान मन लागेको रहेछ क्या। त्यो साथीहरूले कर गरेको गरे गरे कारणले गर्दा म अलरेडी कन्भिन्स भइसकेको थिएँ, तर भित्रबाट चाहिँ के भइरहेको थियो भनेर भन्दै गर्दाखेरि चाहिँ म चाहिँ क्रिस्चियन हो, मैले खानु हुँदैन भन्ने कुराहरू थियो क्या। एक्चुली म क्रिस्चियन भएको भएर त्यो खाना नहुने होइन, तर एक्चुली त्यो खानै नहुने हो भन्ने भएको भए चाहिँ मलाई कसैले कन्भिन्स गरेर पनि म खानेवालामा थिएन। तर के कुराले अड्किरहेको थियो भन्दाखेरि चाहिँ भनेपछि म क्रिस्चियन भए भएर मैले खानु हुँदैन, यदि क्रिस्चियन नभए भए त मैले खाने नै रहेछ नि त, खाने नै रहेछ नि त भनेपछि मैले किन नखाएको त, म क्रिस्चियन भएको कारणले गर्दा नखाएको भनेपछि बहाना के भन्दाखेरि म क्रिस्चियन भएको कारणले भन्ने भयो नि त। पछि लास्टमा प्रभुको वचन दिमागमा आयो। प्रभुको वचन दिमागमा आउने बित्तिकै त्यसपछि के भन्दै गर्दा प्रभुले भने त थप्दै, फरिसीले थप्दै आयो त थप्दै हाल्यो नि, सर्लक्कै लाएर होइन, सर्लक्कै लाएर थप्दै हाल्यो। त्यसपछि त्यहाँबाट त मैले भनिहालेँ। सो भन्नुको मतलब यो प्रकारको त्यो फरिसीको आत्मा, त्यो सदुकीको आत्मा चाहिँ स्टिल एक्जिस्ट क्या, तपाईँ र मेरो लाइफमा स्टिल अझै पनि छ, अझै पनि छ। मैले भने बुझ्नुभयो, अझै पनि छ है त। यदि तपाईँ र मलाई मन परेको छ तर बाइबलले डाइरेक्टली नो भनेर भनेको छ भने प्रभु प्लिज त्यो खण्डमा नि त्यस्तो छ नि त। मेरो एकजना भाइ थियो, अनि के भन्छ, विशेष गरी क्रिस्चियन भएर अन्य जातिसँग रिलेसनसिपमा रहनु हुँदैन भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ जति सम्झाए पनि अन्तिममा आएर उसले के भन्थ्यो थाहा छ, त्यसो भए त बोजले नै पनि मोआबी रुथसँग बिहे गरेको थियो नि त होइन, त्यसो भए त एस्तरले पनि फारसको राजासँग बिहे गरेको थियो नि त, त्यो चाहिँ के क्रिस्चियन भएर अक्रिस्चियनसँग बिहे गरे होइन भनेर भन्थ्यो क्या। अनि सो त्यसको सोलिड रिजन हामीलाई चाहिन्छ है त, किन त्यहाँ इन्टेन्सनली किन त्यो हुँदैछ भन्ने कुरा प्रभुले एलाउ गर्नु भयो भने बेगर भनेर भन्नु भएन, तर त्यो हुँदै गर्दा प्रभुले तिनीहरूको जीवनबाट काम गर्नुभयो। तर अब हाम्रो जीवनमा एक्ज्याक्टली त्यही हुन्छ भन्ने त छैन, 100% हुन्छ भन्ने छैन। अनि सो यो प्रकारको मैले भने बुझ्नुभयो, यदि तपाईँ र मलाई फिट्टिकै मन पर्दैन भने प्रभुको वचनै लेखा छ भने पनि तपाईँ र म त्यो कुरा मन पर्दैन भनेपछि प्रभुले गर भन्यो भने पनि तपाईँ र म गर्दैनौँ क्या। तर यदि तपाईँ र मलाई मन छ तर प्रभुको वचनमा छैन भने तपाईँ र म काहीँ न काहीँबाट बाहना ल्याएर टणाक टुडुङ टणाक टुडुङ टणाक टुडुङ अलिअलि त्योसँग मिल्ने केही कुराहरू पदहरू छ भने ल्याएर ल्याएर झोस्स झोस दिइहाल्ने, यो पदले भन्न खोजेको चाहिँ यो है, फेरि यो है त यो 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 भनेर भन्ने त्यो प्रकारको बानी हामीमा स्टिल अझै पनि छ। सो यो गर्दै गर्दाखेरि अन्त्यमा जाँदै गर्दा के आज भोलिका क्रिस्चियनहरू अर्थात् तपाईँ अनि म सदुकी र फरिसीहरूको जस्तै व्यवहार र पदको लालसाको दोषी छन् कि छैन? मलाई भन्नै पर्दैन। एकचोटि तपाईँ र म आफैले एकचोटि आफूले आफूलाई अब्जर्भ गरौँ। तपाईँ र म र तपाईँ र मेरो मण्डलीका सदस्यहरू, तपाईँ र मेरो मण्डलीका अगुवाहरू शास्त्र के सदुकी र फरिसीहरू जस्तै व्यवहार र पदको लालसाका दोषी छन् कि छैन? सबै छन्, सबै छन्, होइन? म जहिले पनि क्लास लिँदै गर्दा मैले जहिले पनि यो बताइरहेको हुन्छु, पास्टरले वर्सिप गर्नु पर्दैन, पास्टरले भजन गाउनु पर्दैन, पास्टरले के ताली बजाउँदाखेरि के पास्टरको बाइबलमा चाहिँ पास्टरलाई ताली नबजा भनेर प्रभुले आगे दिएको छ कि पास्टरको बाइबलमा चाहिँ पास्टरलाई चाहिँ के भन्छ यो स्तुति प्रशंसा नगरे पनि हुन्छ भनेर आगे दिएको छ? पास्टरले के भन्छ प्रार्थना गर्दाखेरि चाहिँ विश्वासीको फोन आउँदाखेरि चाहिँ विश्वासीले काट्नुपर्ने, फोन उठाउनु नहुने, अनि पास्टरको फोन आउँदाखेरि चाहिँ पास्टरले फोन उठाउनै पर्छ भनेर के प्रभुको वचनले लेखिदिएको छ? छैन नि त। सबैलाई सिमिलर छ। अनि विश्वासी चाहिँ भुइँमा बस्नुपर्ने अनि पास्टर चाहिँ कुर्सीमा बस्नुपर्ने भनेर के पास्टरको बाइबलमा लेखिदिएको छ? छैन नि त। अनि पास्टर भुइँमा बस्दा चाहिँ के हुन्छ भने, पास्टर भुइँमा बस्दा चाहिँ हुन्छ चाहिँ के भने के हुन्छ? सम्मान झर्छ, सम्मान घट्छ, हेप्छ। भनिसकेपछि त्यो मान सम्मान कोबाट आएको? मान्छेबाट आएको कि प्रभुबाट आएको? भने यस्तो त कैयौँ कुराहरू छ, कैयौँ कुराहरू छ, कैयौँ कुराहरू छ। मैले यो कुरा याद आयो सनो सर, है मलाई नाम त थाहा छैन तर सुनेको घटना, फलानु एउटा कार्यक्रममा फलानु फलानु वक्तालाई बोलाएछ, अनि फलानु फलानु वक्तालाई बोलाउँदै गर्ने क्रममा चाहिँ उहाँको नाम ल्याएर बोलाएछ। साथीले त जुरुक्कै उठेर त डाक्टर छुट्यो, डाक्टर डाक्टर नभन्नुन्जेलसम्म नआउने भनेर भन्यो। भने उहाँलाई नाम होइन, उहाँको अगाडि डाक्टर अनिवार्य रूपमा आउनै पर्यो। अहिले पनि कतिवटा ठाउँहरूमा पास्टरलाई पास्टर भन्दैन भने रिसाउँछन् क्या, होइन? एल्डरलाई एल्डर भन्दैन भने रिसाउँछन्, अनि डक्टर गरेकोलाई डक्टर गर्दै डक्टर भनेन भने रिसाउँछन्। अनि त्यो सम्मान, त्यो पद, त्यो लालसाहरू स्टिल अझै पनि छ, होइन? स्टिल अझैसम्म पनि छ। डिकन भएपछि भुइँमा बस्नु नहुने, अगुवा भएपछि भुइँमा बस्नु नहुने, पास्टर भएपछि भुइँमा बस्नु नहुने, होइन? त्यो प्रकारको कुराहरू अझै पनि छ। स्टिल सायद त्यो स्वभाव तपाईँ र ममा पनि छ होला। अनि सी यही हो प्रब्लम। दोस्रो कुरा, यी मध्ये हामीले के के को लागि पश्चाताप गर्नुपर्छ होला? सदुकी के भन्छ, सदुकीहरूको बारेमा पढ्दै गर्दा र फरिसीहरूको बारेमा पढ्दै गर्दाखेरि तपाईँ र ममा त्यो प्रकारको लालसा, तपाईँ र ममा सदुकीपना र फरिसीपना छ भने एकचोटि आफूले आफूलाई एकचोटि यसो सोचेर हेरौँ, तपाईँ र मैले के के को लागि चाहिँ पश्चाताप गर्नुपर्छ होला भने नि, तपाईँ र मैले व्यभिचार गरेको छैन होला, मूर्ति पूजा गरेको छैन होला, मान्छेको हत्या गरेको छैन होला, ब्याङ्क लुट्न गएको छैन होला, तर आखिर यिनीहरू पनि प्रभुकै वचन अध्ययन गर्ने व्यक्ति भएर त गरे त गल्ती त गिटिङ टिङ टिङ टिङ। विशेष गरी झन् देखावटीको कुराहरूमा, डिस्क्रिमिनेसनको कुराहरूमा, छुवाछुत जात जातिको कुराहरूमा, धनी गरिबको कुराहरूमा छ त स्टिल अहिले पनि हुन्छ त, होइन? अहिले पनि हुन्छ त। भनेपछि तपाईँ र मेरो जीवनमा के के छ, कस्तो कस्तो पाप चाहिँ तपाईँ र मेरो जीवनमा देखिरहेको छ अहिले? सो पश्चाताप गर्न जरुरी छ। थर्डमा आउँदै गर्दा यी स्वभावहरू हामीमा छन् भने ख्रिस्टले हामीलाई चेलाको रूपमा चिन्नुहुन्छ कि विरोधीको रूपमा चिन्नुहुन्छ होला त? अभियसली होइन, विरोधीको रूपमा, के भन्छ, विरोधीको रूपमा प्रभुले लिनुहुन्छ। किन भन्दाखेरि त सदुकीहरू प्रभुको विरोधी थिए, फरिसीहरू प्रभुको विरोधी थिए। पछुताउने त्यही व्यक्तिहरू प्रभुको चेला भए, तर नपछुताउने, के भन्छ, पश्चाताप नगर्ने यी दुवै समूह प्रभुको विरोधी थिए, प्रभुले विरोधीको रूपमै लिए। अनि आज तपाईँ र मलाई प्रभुले चेलाको रूपमा देख्दै हुनुहुन्छ कि विरोधीको रूपमा देख्दै हुनुहुन्छ? यो तपाईँ र मेरो लागि ठुलो क्वेसन छ। अब आफ्नो मूल्याङ्कन आफैले गरौँ है त, आफ्नो मूल्याङ्कन आफैले गरौँ। क्लासको अन्तिममा के भन्छ, एक्जाम दिइसकेपछि मार्क्स किन कमायो भनेर मलाई नसोध्नु होला। त्यही भएर मैले अहिले तपाईँहरूलाई आफैले बताइदिएँ। एकचोटि आफ्नो मूल्याङ्कन आफैले गरौँ। सबैजनाले परिपूरक 7 पल्टाउनुहोस् त, तपाईँहरूको किताबको अन्तिममा गएर परिपूरक 7 पल्टाउनुहोस् त।
पल्टाउनु भयो? पल्टाउनु भयो? ओके, विशेष गरी भिडियो अफ गरेर बस्नेहरूले यसो केही आश्चर्य के भन्छ साइन्स एन्ड के भन्छ सिग्नल्स दिनु पर्यो है। म त थाहा हुँदैन त, कसरी थाहा पाउनु पाएँ कि पाएन भनेर यसो चमत्कार गरिदिनु पऱ्यो, मैले बुझ्नु पऱ्यो क्या तपाईँहरूले पाउनु भयो भनेर। ओके, पहिलो क्वेसन्स, व्यक्तिगत रूपमा छलफल मैले सुरु गरेँ कि गरिनँ? कुनै कुराको डिस्कसन तपाईँ पर्सनली तपाईँबाट सुरु भयो कि भएन? कि कुरेर बस्नुभयो त्यसले बोल्यो भने चाहिँ मैले फ्याट्टै भनिदिइहाल्ने हो भनेर कुरेर बसिरहनु भयो? तपाईँहरू अब ग्रेजुएट लेभलमा हुनुहुन्छ है, सन्डे क्लासमा त्यो जहिले पनि त्यो अरूले भनिदिने अनि ल ल भन्ने। अब यो त पास्टरल मिनिस्ट्रीको पास्टरल उसमा जाँदै हुनुहुन्छ तपाईँ है। त्यही कारणले गर्दाखेरि चाहिँ एउटा अगुवा, एउटा पास्टर्सको त्यो लेभलको टिचिङमा तपाईँहरू जाँदै हुनुहुन्छ, बिटिएस लेभलको टिचिङमा जाँदै हुनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि सबैजना अनिवार्य रूपमा बोल्न जरुरी छ। पास्टरलाई 5 मिनट भनेर दियो भने कति मिनट बोल्छ थाहा तपाईँहरूलाई? 5 मिनट भनेर बोल्यो भने कति दिन थाहा तपाईँहरूलाई? पास्टरहरू बोल्न भनेपछि बोल्न भनिसकेपछि कसैले रोक्न सक्दैन क्या। अनि भनेपछि तपाईँहरू पनि त्यो लेभलको स्टडीमा जाँदै हुनुहुन्छ भने त बोल्नु पऱ्यो। भनेपछि पहिलो कुरा आजको क्लासमा जति पनि छलफलको कुराहरू भए, डिस्कसनको कुराहरू भए, त्यो तपाईँले सुरु गर्नुभयो कि भएन? गर्नु भएन भने इन्टु लेखिदिनुहोस्, फेल। दोस्रो, नजानेको र नबुझेको कुरा केही सोध्नुभयो आजको क्लासमा? कि पण्डितले गऱ्यो अनि अन्तिममा स्वाहा भन्दा नि सुन्नेले पनि स्वाहा भने जस्तो गर्नुभयो। आजको पाठमा नबुझेको कुराहरू, गाह्रो लागेको कुराहरू, अस्पष्ट भएको केही कुराहरू सोध्नुभयो? If not fail लेख्नुहोस् त्यहाँ। ग नम्बर, कुनै अप्ठ्यारो बुँदालाई सरल तरिकाले व्याख्या गरेर स्पष्ट पार्न सक्नुभयो कि भएन? आजको क्लासमा कुनै त्यस्तो गाह्रो कुराहरू, अप्ठ्यारो कुराहरूलाई चाहिँ तपाईँले अझ सहज तरिकाले यसलाई यसरी पनि बुझ्न सकिन्छ है त, त्यो तपाईँले भन्नुभएको उदाहरण ठिक छ, तर अझै यो भन्यो भने अझै बेटर हुन्छ होला भनेर त्यो प्रकारको सजेसनहरू राख्नुभयो कि भएन? If not fail लेख्नुहोस्। घ, अध्ययन हुँदै गरेको विषयसँग मिल्ने बाइबलको अरू पदहरू खोज्न सक्नुभयो कि सक्नु भएन? रिलेटेड। मैले चारवटा कुरा लिएर आएँ, पश्चाताप गर्ने दुईवटा, पश्चाताप नगर्ने दुईवटा। भनेपछि पुरै बाइबलमा यो चारवटै मात्र हो, दुईटाले मात्र पश्चाताप गरेन, दुईटाले मात्रै पश्चाताप गरे। खोज्न सक्नुभयो कि भएन? If not fail लेख्नुहोस्। त्यसो त्यहाँबाट ङ नम्बरमा, के मैले बुँदालाई स्पष्ट पार्न केही मिल्दा ताजा उदाहरणहरू दिएँ कि दिएन? एक्जाम्पल्स, मैले अघि तपाईँहरूलाई कतिवटा उदाहरणहरू दिएँ। फरिसी र सदुकीको कुरा गर्दै गर्दा मैले मेरो आफ्नै लाइफको उदाहरण दिएँ। त्यसो त्यहाँबाट चितवनमा भएको घटनाको उदाहरण दिएँ मैले, हाम्रै मण्डलीहरूमा भइरहेको घटनाको उदाहरणहरू दिएँ मैले, होइन? त्यो घटनालाई स्पष्ट बनाउनको लागि एक्जाम्पल्सहरू तपाईँहरूले दिन सक्नुभयो कि भएन? If not fail लेख्नुहोस्। अन्तिममा आउँदै गर्दा के मैले यो शिक्षा मेरो आफ्नै जीवनमा लगाएँ कि मेरो समूह या मण्डलीमा लगाएँ? अब यो चाहिँ आजबाट चेक गर्दै जानुहोस्। यदि मेरो जीवनमा, मेरो परिवारमा र मेरो मण्डलीमा लागू गर्न सकेको छैन भने यो पाठ सिद्धिने बेलामा अनि फेल लेख्नुहोस् त्यसमा त्यहाँबाट है त। पाठ सिद्धिने बेलामा चाहिँ है त, है नम्बर एक्जाममा पास भए पनि तर व्यवहारमा चाहिँ फेल भनेर लेख्नु होला है त, सकिएन, भएन भनेर। सो यो मूल्याङ्कन चाहिँ आजको लागि मात्र होइन, त्यहाँ मुनि डेट दिएको छ, याद गर्नुभएको छ, डेट लेखेको छ, त्यहाँनिर डेट लेख्नुहोस् आफैले अनि आफ्नो मूल्याङ्कन आफैले गर्नुहोस्। म कतिको एक्टिभ भएँ, म एक्टिभ भएँ कि इनएक्टिभ भएँ। म त्यही कारणले गर्दाखेरि मैले सुरुदेखि भनेको क्लासमा मैले दुईजनालाई मात्र पढाइरहेको हो कि तिनजनालाई मात्र पढाइरहेको हो कि भनेर। तर बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने त्यो कुरो। अब यहाँ त सबैजना बोल्नु पऱ्यो।
सबैजना बोल्नु पऱ्यो, किन भन्दा गर्दाखेरि चाहिँ तपाईँहरूको एसेसमेन्ट यो तरिकाले भइरहेको हुन्छ है। अबबाट चाहिँ मैले बस सुरुको क्लासै भने अब यो प्र्याक्टिकल क्लास भएको कारणले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ सुन्ने मात्र होइन, सुनाउनु पनि पर्छ। सेयरिङको कुराहरू आउनुपर्छ, थट्सको कुराहरू आउनुपर्छ, एक्जाम्पलको कुराहरू आउनुपर्छ, बोल्नुपर्छ। अब चाहिँ है त, बोल्नुपर्ने हुन्छ। अब यदि त्यो देखियो भने तपाईँहरूको एसेसमेन्टमा मैले दिनुपर्ने मार्क्स अब तपाईँले आफैले दिइसक्यो आफ्नो मार्क्स आफैले। अब आजको क्लासमा त्यो एसेसमेन्टमा तपाईँ पास भयो कि फेल भयो? अलमोस्ट प्राय फेल भयो भनेपछि मैले तपाईँलाई के नम्बर दिने अब? सो अबको नेक्स्ट क्लास है, यो कुरामा चाहिँ अवेर रहनु होला है त। ओके, ल धेरै धन्यवाद। आजको क्लास हामी यहीसम्म यति नै राख्छौँ। अब नेक्स्ट क्लासमा हामी भेट्छौँ।